नीति कार्यक्रममाथि टिप्पणी गर्ने क्रममा विपक्षी दलका नेताज्यू र अरू केही विपक्षका मान्यजीहरूले अलि टिप्पणी भन्दा पनि गाली गलौजको भाषा बोल्नुभएको थियो। म त्यतापट्टि जान चाहिनँ, गइनँ। ऐना अगाडि राख्ने, ऐनामा हेर्ने अनि यस्तो रहेछस् उस्तो रहेछस् भनेर अरूलाई गाली गर्ने, त्यो अलि मैले त्यसमा केही भनिरहनु आवश्यक छैन जस्तो लाग्छ। आफै ऐना हेर्ने, आफै आफ्नै अनुहार देख्ने अनि अरूलाई गाली गर्ने, त्यसो नगरे हुन्थ्यो भन्ने मात्रै मेरो आग्रह हो। म सवाल जवाफमा गइरहन चाहन्न, आवश्यकै छैन जस्तो लाग्छ। हामीले संसदको बहसलाई सामाजिक सञ्जालका टिप्पणीहरूको तहमा ओह्राल्नु हुँदैन भन्ने मलाई लाग्छ। यो गरिमामय संसदमाथि जनताको आशा छ, भरोसा छ, विश्वास छ। हामीले तदनुसार जनताको आशा, भरोसा र विश्वासको प्रतिनिधित्व गर्ने गरी र त्यसलाई साकार पार्ने मूर्त रूप दिने गरी हाम्रा प्रस्तुतिहरू हुनुपर्छ भन्ने म ठान्दछु। कुण्ठा पोख्ने थलोको रूपमा, आक्रोश पोख्ने थलोको रूपमा यस थलोलाई लानु उपयुक्त हुँदैन। मलाई आश्चर्य एउटा के कुरामा लागेको छ भने अधिनायकवादी प्रणाली हुँदा, निरङ्कुश प्रणाली हुँदा संविधान कानुनको दुहाई दिएर माइक फुट्ने गरी कराउने साथीहरू आज खुलेआम लोकतान्त्रिक प्रणालीभित्र लोकतन्त्र उल्टाउने सङ्घोष गर्नुहुन्छ र देशलाई प्रतिगमनमा लाने हुङ्कार गर्नुहुन्छ। अचम्म लाग्छ मलाई, के गरेको यो? जेठ 15 गते, यसपल्टको जेठ 15 गते होइन, अब आउने कुनै पनि जेठ 15 गते पर्खिनुहोस्, तपाईँहरूको सपना साकार हुने छैन। यो प्रतिगामी सपना काम लाग्दैन, यसमा जोड नगर्न म आग्रह गर्न चाहन्छु। समयलाई चिनौँ, समयअनुसार अगाडि बढौँ। बङ्गलादेश बनाउँछु भन्नुहुन्छ, बङ्गलादेश बनाए पनि त त्यहाँ त राजा त फर्काएन नि त, उहिलेको राजा थियो नि त, त्यहाँ पनि एउटा राजा फर्काएन नि त बङ्गलादेशमा। श्रीलङ्कामा पनि राजा फर्काएको होइन। लोकतन्त्रभित्रको कुरा हो। तपाईँहरूले लोकतन्त्रभित्रको, संविधानभित्रको कुरा, प्रणालीभित्रको कुरा, शान्तिपूर्ण आन्दोलनभित्रको कुरा गर्न सिके राम्रो हुन्थ्यो भन्ने मेरो विनम्र सुझाव छ। म यति भन्न चाहन्छु, देश संविधान र कानुन अनुसार चल्छ र सबैले संविधान र कानुन अन्तर्गत चल्न तयार हुनुपर्दछ। तयार हुनु भएन भने संविधान र कानुनले आफै त्यसमा डिल गर्नेछ। मैले अरू धेरै केही भनिरहनु आवश्यक छ भन्ने म ठान्दिनँ। सरकारको प्रस्तुत नीति तथा कार्यक्रममाथि माननीय सदस्यज्यूहरूबाट टिप्पणी र संशोधन प्रस्ताव मार्फत प्राप्त रचनात्मक सुझावका लागि धन्यवाद भन्न चाहन्छु। अहिलेको सरकार यो समीकरण निर्माणका मूलत दुई उद्देश्य थिए। पहिलो, देशमा व्याप्त गहिरो निराशा हटाई जनतामा आशा तथा उत्साहको सञ्चार गर्ने। दोस्रो, देशलाई तीव्र आर्थिक वृद्धिको दिशामा अघि बढाउने। प्रस्तुत नीति तथा कार्यक्रम यी उद्देश्य पूरा गर्नेमा केन्द्रित रहेको छ र नीति कार्यक्रम 10 मूल नीतिमा आधारित छ। सभामुख महोदय, सामाजिक क्रान्ति समाजमा रहेका वर्गहरू बीचको द्वन्द्वका कारण हुन्छ। शासन कसले गर्ने र शासित को हुने भन्ने विषय आजको मुद्दा होइन। हजारौं वर्षदेखिको मानव सभ्यतासँगै जोडिएको विषय हो। स्रोत र साधन आफ्नो अधीनमा राख्ने बलशाली वर्गले जहिले पनि उत्पादनका साधनमाथि पहुँच नभएका वर्गमाथि वर्चस्व कायम गर्दै आएको छ। एउटा आर्थिक वर्गले अर्कोमाथि आफ्नो वर्चस्व कायम गरेपछि मात्र परिवर्तनका लागि हुने गरेका आन्दोलन र सङ्घर्षहरू रोकिएका छन्।
पहिले युरोपमा सामन्ती प्रणाली भत्काउने क्रान्तिको नेतृत्व श्रमजीवी वर्गको सहयोगमा पुँजीपति वर्गले गर्यो। राजा महाराजाहरू या त प्रणाली स्वीकार्ने सम्झौतामा पुगे या भागे, समाप्त पारिए। त्यसपछिका परिवर्तनहरूमा श्रमजीवी वर्ग र पुँजीपति वर्गबीचको द्वन्द्व भए, शासन व्यवस्था फेरिए, यो सिलसिला चल्दै आयो। हाम्रो देशमा विचारधाराका रूपमा तीन खालका प्रवृत्ति सुरुदेखि नै विद्यमान रहे। एकातिर वंश परम्परामा आधारित सामन्ती प्रवृत्ति र अर्कातन्त्र लोकतन्त्रका हिमायती अन्य दुई प्रवृत्ति। पछिल्ला दुई प्रवृत्ति बीच फाटो आउँदा अघिल्लोको शासन सत्ता लम्बियो, एक हुँदा जनअपेक्षा अनुरूपको प्रणाली स्थापना हुन सक्यो। हजार वर्षभन्दा बढी समय विभिन्न नामका भुरे टाकुरे राजा रजौटाहरूले हाम्रो मुलुकको स्रोत र सम्पत्तिमाथि शोषण र जनतामाथि हुकुमी शासन चलाउँदै आए। पछिल्लो 250 वर्ष जति शाहवंशीय सामन्ती व्यवस्था मुलुकको अग्रगतिमा तगारो बन्यो। अनिर्वाचित परिवार र वंश आधारित संस्था वा तन्त्र कायम राख्ने, परिमार्जन गर्ने वा मिल्काउने भन्ने प्रश्नलाई हामीले 62-63को परिवर्तन मार्फत निष्कर्षमा पुर्यायौँ। 72 सालमा जारी गरिएको संविधान मार्फत संस्थागत गर्यौँ। कुनै पनि प्रकृतिका जातीय श्रेष्ठता वा वंश परम्परामा आधारित पछ्यौटे प्रतिगामी प्रणालीलाई अस्वीकार गर्यौँ। सङ्घीयतामा आधारित लोकतान्त्रिक गणतन्त्र स्थापना गर्यौँ। अहिले यतिखेर राजनीतिक अस्थिरताका कारण सृजित निराशालाई क्यास गर्दै हाम्रा बलिदान तथा शताब्दी लामो सङ्घर्षले इतिहासको रक्षामा फालिएको सामन्ती प्रथा बेउताउने मात्रै होइन, तिथिमिति नै बोकेर सिंहासनमा विराजमान गराउने र श्रीपेच ढल्काउने जस्ता भ्रम फिजाई संविधान तथा व्यवस्थाका विरुद्ध हिंसक एवं अराजक गतिविधि सुरु भएको छ। प्रस्तावित नीति तथा कार्यक्रममा संविधानको रक्षा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण गर्ने प्रतिबद्धता छ। यसका विरुद्ध हुने कुनै पनि प्रकृतिका प्रतिगामी पुनरुत्थानवादी अराजक गतिविधिको प्रतिवाद गर्ने दृढता व्यक्त गरिएको छ। म विश्वास गर्छु जनताको बलिदान खेर जान नदिने, प्राप्त उपलब्धिको रक्षा र प्रवर्धन गर्ने प्रस्तुत नीतिमा यो सम्मानित सदन एक हुनेछ। सरकार निर्माणको समयमा संविधानको समीक्षा गर्ने, यसका सबल पक्षलाई सुदृढ गर्ने र कार्यान्वयनको क्रममा देखिएका कमजोरी सच्याउने प्रतिबद्धता गरिएको थियो। तसर्थ सहमतिको आधारमा संशोधनको प्रक्रिया अघि बढाउने नीतिमा सरकार प्रतिबद्ध छ। दलहरूबीचको स्वस्थ प्रतिस्पर्धा, आपसी संवाद, सहकार्य र सहअस्तित्वको नीतिमा राजनीतिक स्थायित्वलाई निरन्तरता दिँदै नीतिगत स्थिरता सुनिश्चित गर्ने हाम्रो प्रयास जारी रहनेछ। सम्माननीय सभामुख महोदय, हामी सबैलाई थाहै छ सरकार अविच्छिन्न उत्तराधिकारवाला संस्था हो। अविच्छिन्न उत्तराधिकारवाला संस्था भएकै कारण सरकारले आफ्ना नीति सार्वजनिक गर्दा पूर्ववर्ती सरकारले सुरु गरेका संविधान र कानुन सम्मत तर सान्दर्भिक नीति र कार्यक्रमलाई निरन्तरता दिन्छ, दिनुपर्छ र दिइएको पनि छ। केही माननीय सदस्यहरूका प्रस्तुत नीति कार्यक्रम उही र उस्तै भन्ने टिप्पणीलाई यसै सन्दर्भमा बुझिदिन आग्रह गर्दछु। फेरि एउटा सरकारको ठाउँमा अर्को सरकार निर्माण हुनु, अघिल्लो समीकरणलाई नयाँ समीकरणले विस्थापित गर्नु भनेको राजनीति र नीति कार्यक्रमको कोर्स करेक्सन वा परिवर्तन पनि हो। फेरिएको कोर्स बमोजिम हटाइएका नीति वा कार्यक्रम हेरी माननीयहरूद्वारा सोधिने पहिलेको खोइ त भन्ने प्रश्नलाई पनि यसै सन्दर्भमा लिन अनुरोध गर्दछु। नीतिले थोरै शब्दमा धेरै कुरा बोल्ने गर्छ, त्यसैले नयाँ के छ भन्ने सन्दर्भमा नीति कार्यक्रममा प्रस्तुत केही पक्षमा संक्षिप्त चर्चा गर्ने अनुमति चाहन्छु। गत वर्षको साउन 6 गते यस सम्मानित सदनमा सम्बोधन गर्ने क्रममा मैले जहिल्यै काम भइरहेको झैँ हुने तर कहिल्यै नसकिने हाम्रो विकास निर्माणको कामका तरिकाप्रति वर्क इन प्रोग्रेस भन्दै टिप्पणी गरेको थिएँ। हामीसँग रहेको सीमित स्रोत र विकासमा हामीले मार्नु परेको तीव्र फड्कोको बीचमा रहेका विरोधाभासलाई उल्लेख गरेको थिएँ। विकास निर्माणको हाम्रो यस्तो ढाँचा, सुस्त गति र वर्क इन प्रोग्रेस संस्कृति परिवर्तन नगरी अघि बढ्न नसकिने उल्लेख गरेको थिएँ। आफूसँग भएका सीमित स्रोत कहाँ लगानी गर्ने र त्यसबाट कस्तो परिणाम हासिल गर्ने भन्ने कुरामा हामी स्पष्ट हुनुपर्ने उल्लेख गरेको थिएँ। त्यसैले प्रस्तुत नीति कार्यक्रममा विकास निर्माणका क्रममा देखा परेका कमी कमजोरीलाई सुधार गर्न विकासको ढाँचा, गति र संस्कृति फेर्ने प्रस्ताव नयाँ हो। यसलाई व्यवहारमा अवलम्बन गर्ने प्रतिबद्धता पनि नयाँ हो। जे आउँछ मजाले पचाउँछ भने झैँ जे छ त्यसैमा रम्ने होइन, काम लाग्ने जे छ त्यसलाई सकेसम्म निरन्तरता दिने, जे असान्दर्भिक छ त्यसलाई त्याग्ने नीतिमा हामी जानुपर्छ। त्यसैले विगतमा विभिन्न सरकारद्वारा घोषणा गरिएका पूर्वाधार क्षेत्रका सबै परियोजनाको पुनः प्राथमिकीकरण गर्ने प्रस्ताव गरिएको हो। थालेको काम सक्ने घोषित नीति अन्तर्गत राष्ट्रिय गौरवका आयोजनाहरूको पुनरावलोकन गर्ने, चालु परियोजनालाई आर्थिक वर्ष 82-83 मा सम्पन्न हुने र प्रतिनिधि सभाको यस अवधिभित्र सम्पन्न हुने गरी वर्गीकरण गरी निर्धारण गरिएको समय तालिकामा सम्पन्न गर्ने नीति नयाँ हो। निर्माणाधीन तथा निर्माण गर्नुपर्ने सबै परियोजनाका लागि आवश्यक स्रोतको आकलन गरी सम्पन्न हुने सम्भावना नभएका परियोजना स्थगन गर्ने र त्रुटिपूर्ण परियोजना खारिज समेत गर्ने नीति नयाँ हो। पूर्वाधार विकासका नयाँ परियोजना बनाउँदा सम्भाव्यता, जोखिम र प्रतिफलको लेखाजोखा जस्ता स्टेक होल्डरको चासो र पुँजीको प्रतिबद्धता व्यक्त गर्नु अघि नगद प्रवाह, जोखिम न्यूनीकरण र कानुनी सुरक्षा जस्ता लगानीकर्ता र ऋणदाताको चासो समेटिएको बिजनेस प्लान विकास गर्नुपर्ने नीति नयाँ हो। स्टार्टअप होस् वा अन्टरप्रेनरसिप, कुनै पनि फिल्डमा उद्यमशीलता सुरु गर्दा व्यवसाय सुरु गरेदेखि बजारसम्मको चक्र अर्थात् व्यवसायको इकोसिस्टम ख्याल गर्नुपर्ने नीति नयाँ हो। उदाहरणका लागि प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमको पुनर्संरचना गरी व्यवसायमा आउनेलाई भूमि, बैंक वित्त, उपकरण तथा अन्य इनपुट, बाली बिमाको व्यवस्थापन, त्यसको समर्थन मूल्य, कृषि उपजको अग्रिम खरिद सम्झौता, बजार व्यवस्थापन र भण्डारणको चक्र निर्माण गर्ने नीति अघि सारिएको छ। मल, विद्युत र अन्य पुँजीगत अनुदानको पुनः व्यवस्थापन गरी स्रोतको अपव्यय हुनबाट रोक्ने नीति नयाँ हो भन्ने मान्यज्यूहरूलाई स्पष्ट पार्न चाहन्छु। आर्थिक वृद्धिको प्रमुख संवाहकका रूपमा विकास गर्ने क्षेत्र कुन हो भन्नेमा नीति कार्यक्रममा अन्यल छैन। कृषि तथा वन, सूचना तथा प्रविधि, पर्यटन, ऊर्जा, उद्योग र भौतिक पूर्वाधारलाई मुख्य क्षेत्र तोकिएको छ। स्टार्टअपका कार्यक्रमको फोकस विधाको हिसाबले जुनसुकै हुन सक्ने र पुस्ताको हिसाबले आजको तन्नेरी पुस्ता, जेनजी पुस्तामा केन्द्रित हुने नीति अघि सारिएको छ। सरकारका निकायहरूबाट सञ्चालित कार्यक्रमहरू उद्यमशीलताको विकास, उत्पादन, उत्पादकत्व र रोजगारी सिर्जनामा केन्द्रित गर्ने र तीन तहका सरकारहरूबीचको सहयोग, समन्वय र सहकार्यमा कृषिको व्यवसायीकरण र पूर्वाधार निर्माण गर्ने नीति प्रस्ताव गरिएको छ। स्थानीय तहदेखि केन्द्रसम्म सरकारी सेवामा इन्टर्न प्रयोग गर्ने, स्नातक तहभन्दा माथिका विद्यार्थीहरूलाई विभिन्न अनुसन्धान संस्थामा आबद्ध गर्ने, हप्तामा बढीमा 20 घण्टा कामको न्यूनतम ज्याला निश्चित गरी कमाउँदै पढ्दैको नीति लागू गर्ने। सरकारी सेवामा इन्टर्नको प्रयोग यो नीति नयाँ हो। कमाउँदै पढ्दै नारामा नयाँ होइन, ठोस योजनाको सन्दर्भमा यो पनि नयाँ हो। राष्ट्रिय शैक्षिक सुधार कार्यक्रमको नयाँ मार्गचित्र तयार गर्ने र शिक्षालाई सर्वसुलभ, गुणस्तरीय र जीवन उपयोगी बनाउने नीति अघि सारिएको छ। विद्यमान शिक्षा पद्धतिलाई आधुनिक विज्ञान प्रविधि मैत्री र अनुसन्धान अन्वेषण लक्षित बनाइनेछ। विद्यालय शिक्षामा ग्रेडिङ प्रणाली लागू गरी सुधार गर्ने नीति नयाँ हो। लो ग्रेडिङलाई रोजगारी मैत्री प्राविधिक व्यावसायिक शिक्षातर्फ र उच्च ग्रेडिङलाई उच्च शिक्षातर्फ अग्रसर गराउने प्रस्तावित नीतिले शिक्षालाई उद्यमशीलता मैत्री बनाउनेछ। श्रम क्षेत्रमा रहेको सिपयुक्त श्रम शक्तिको अभाव र सिपहीन श्रमशक्ति जगेडा रहने अवस्थाको अन्त्य गर्नेछ। यसका लागि हालको पाठ्यक्रम, सिकाइ र अध्यापन विधिमा व्यापक सुधार गरिनेछ। शिक्षक बैङ्क स्थापना, थिङ्क ट्याङ्क संस्थाहरूको समन्वय तथा सञ्चालन र उद्यमशीलताको माध्यमबाट आन्तरिक रोजगारी सिर्जना गरी आय आर्जनका अवसर वृद्धि गर्ने नीति निसन्देह नयाँ हो। विकास कार्यक्रममा सङ्घ, प्रदेश र स्थानीय तहबीच दोहोरोपन हटाउन एकीकृत परियोजना बैङ्क प्रणाली लागू गर्ने प्रस्तावित नीति नयाँ हो। यसबाट संविधानमा उल्लेखित सङ्घ, प्रदेश र स्थानीय तहका साझा अधिकार सूचीका विकास कार्यक्रमहरू समन्वयात्मक रूपमा कार्यान्वयन गर्ने वातावरण बन्छ। जनसङ्ख्या, भूगोल र रोगको भारको आधारमा नयाँ स्वास्थ्य प्रणालीको प्रस्तावले स्वास्थ्य सेवालाई सुलभ र पहुँचयोग्य तुल्याउनेछ। यसले स्वास्थ्य पूर्वाधार विस्तारसँगै सेवा प्रदायक अस्पताल, चिकित्सक, स्वास्थ्य जनशक्ति, उपकरण र सेवाग्राहीबीच रहेको असन्तुलन हटाउनेछ। सबै सार्वजनिक अस्पताललाई एकीकृत अनलाइन सेवामा आबद्ध गर्ने, स्वास्थ्य सम्बन्धी सबै सहायता र सहुलियतका कार्यक्रमहरूलाई एकीकृत स्वास्थ्य बीमा प्रणालीमा आबद्ध गर्ने नीतिले पुनर्संरचना गरिने स्वास्थ्य बीमा कार्यक्रमलाई दिगो बनाउनेछ। सम्माननीय सभामुख महोदय, फजुल खर्च रोक्न अनावश्यक संरचना खारिज गर्ने, गाभ्ने र हस्तान्तरण गर्ने नीति प्रस्ताव गरिएको छ। सार्वजनिक सेवालाई प्रभावकारी बनाउन फेसलेस सेवाको प्रक्रियालाई विस्तार गर्न, नागरिक एपलाई सेवा प्रदान गर्ने मुख्य डिजिटल उपकरणको रूपमा विकास गर्ने र सम्भव भएसम्मका सबै सेवा अनलाइन गर्ने नीति नयाँ नै हो। यस पटकको नीति तथा कार्यक्रम उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगको प्रतिवेदनसहित एक दर्जन प्रतिवेदनहरूका आधारमा तयार पारिएको छ। प्रतिवेदन आफैमा महत्त्वपूर्ण छन्, तिनको कार्यान्वयनले सुशासनमा महत्त्वपूर्ण भूमिका खेल्नेछन् भन्ने मैले विश्वास लिएको छु। हाम्रा नीतिहरू कार्यान्वयनका लागि निम्न ऐनहरू अत्यावश्यक छन्। म यस सम्मानित सदनसँग विचाराधीन विधेयकहरू शीघ्र पारित गर्न पनि विनम्र अनुरोध गर्न चाहन्छु। वैकल्पिक विकास वित्त परिचालन सम्बन्धी विधेयक, सङ्घीय निजामती सेवा सम्बन्धी विधेयक, नेपाल प्रहरी सम्बन्धी र सशस्त्र प्रहरी बल नेपाल सम्बन्धी कानुनलाई संशोधन तथा एकीकरण गर्न बनेका विधेयक, विद्यालय शिक्षा विधेयक, नेपाल हवाई सेवा प्राधिकरणको स्थापना र व्यवस्था गर्न बनेको विधेयक, नेपाल नागरिक उड्डयन प्राधिकरण सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक। सरकारले राष्ट्रिय स्वाधीनता, सार्वभौमसत्ता तथा भौगोलिक अखण्डता र नेपाल राष्ट्र तथा नेपाली जनताको सर्वोपरि हितलाई केन्द्रमा राखी सुदृढ र सन्तुलित छिमेक एवं अन्तर्राष्ट्रिय सम्बन्ध विकास गर्नेछ। यी नीतिहरू प्रस्तुत रहेका छन्। सभामुख महोदय, मान्यज्यूहरूले नीति तथा कार्यक्रमका केही विषयहरूमा सुझाव र संशोधन प्रस्ताव राख्नुभएको छ। कतिपय पक्षमा अस्पष्टता रहेको, कतिपय विषय दोहोरिएको तथा कतिपय विषय नसमेटिएको भनेर व्यक्त धारणालाई मेरा प्रस्तुतिले स्पष्ट पार्ने अपेक्षा गरेको छु। छलफलका क्रममा उठाइएका विषयहरू र प्रस्तुत गरिएका संशोधन प्रस्तावप्रति सरकारको ध्यानाकर्षण भएको छ। प्रस्तुत आर्थिक वर्ष 82-83 को नीति र कार्यक्रमको कार्यान्वयनमा मान्यज्यूहरूबाट प्राप्त सुझावहरूले सरकारलाई आफ्नो गन्तव्यमा हिँड्न थप सहयोग पुग्ने पनि विश्वास लिएको छु। मान्य सदस्यहरूले उठाउनुभएका विषयहरूलाई उपलब्ध स्रोत साधनलाई ध्यानमा राखी सरकारले प्राथमिकरण गर्दै आगामी दिनमा क्रमशः सम्बोधन गर्दै जाने नै छ। मान्यज्यूहरूलाई सबै क्षेत्र समेट्ने गरी सबै विषयवस्तुहरू नीति तथा कार्यक्रममा आइदिए हुन्थ्यो जस्तो लाग्नु अस्वाभाविक होइन, स्वाभाविक हो। यसपटकको नीति तथा कार्यक्रममा सबै क्षेत्रलाई समेटिएको त छ नै, त्यसमा पनि युवाहरूलाई स्टार्टअप मार्फत उद्यमशील बनाउने, रोजगारीका अवसर सिर्जना गर्ने, विद्यार्थीलाई पढाइ सँगसँगै सरकारी सेवाको इन्टर्नसिपमा प्रवेशको ढोका खोल्ने नीति पनि लिएको पक्ष पुनः दोहोर्याउन चाहन्छु। जेनजी पुस्ताका लागि विशेष स्थान र भूमिका दिएर ल्याइएको नीति तथा कार्यक्रम भएकाले यहाँहरूले यसको आकार र भाषामा परम्परा तोडिएको पाउनुहुनेछ। यसले सामाजिक सञ्जालका फेक अकाउन्टहरूमा अल्मलिएका युवाहरूलाई पनि आफ्नो भविष्य निर्माणमा नयाँ जागर र ऊर्जा पैदा गर्न बाटो खोल्नेछ भन्ने मैले विश्वास लिएको छु। नीति तथा कार्यक्रमले संक्षिप्त र साङ्केतिक रूपमा सबै क्षेत्रलाई समेटेको छ। मान्यज्यूहरूले उठाएका विषयहरू विस्तृत रूपमा बजेटमा आउने नै छन्। त्यसैले बजेट वक्तव्यमा समावेश हुने प्रकृतिका कार्यक्रमहरू यसमा उल्लेख गरिएका छैनन्। सहकारीको विद्यमान समस्या समाधान गर्ने सम्बन्धमा पनि नीति तथा कार्यक्रम प्रष्ट छ। सहकारी नीतिको पुनरावलोकन गरी नयाँ राष्ट्रिय नीति जारी गरिने र राष्ट्रिय सहकारी नियमन प्राधिकरण मार्फत सहकारी क्षेत्रका समस्याहरू समाधान गरिने विषय उल्लेख गरिएको छ। समस्याग्रस्त सहकारीका साना बचतकर्तालाई तत्काल राहत उपलब्ध गराउन सहकारी नियमन प्राधिकरण मार्फत कोष स्थापना गरिने विषय पनि नीति तथा कार्यक्रममा समेटिएका छन्। वनलाई रोजगारी उत्पादन राष्ट्रिय पुँजी निर्माणको स्रोत बनाउने सम्बन्धमा सामुदायिक वनको व्यवस्थापन सुदृढ गर्दै वन आधारित स्रोतको उचित उपयोग गरिने, राष्ट्रिय निकुञ्ज तथा संरक्षित वन क्षेत्रको वातावरणीय सुरक्षा सुनिश्चित गर्दै राष्ट्रिय प्राथमिकताका आयोजना सञ्चालन, एकीकृत जलाधार व्यवस्थापन लगायतका वन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरूलाई नीति तथा कार्यक्रमले समेटेको छ। जलवायु परिवर्तन सम्बन्धमा मान्यज्यूहरूले उठाउनु भएको सन्दर्भमा सगरमाथा संवाद मार्फत सम्बोधन गरिने विषय नीति र कार्यक्रमहरूमा उल्लेख भएकै छ।
नेपालको वन, जलस्रोत र हिमालहरूले विश्व तापमानलाई सन्तुलित बनाउन योगदान गरिरहेको छ। विश्वमा कार्बन उत्सर्जनका कारणबाट हिमाल जोखिममा परी महाविपद सिर्जना हुने स्थितिको न्यूनीकरणका लागि निरन्तर सचेत गराउनु आवश्यक छ। नेपालले कार्बन उत्सर्जन गर्ने मुलुकबाट उचित क्षतिपूर्ति, जलवायु वित्त र हरित वित्त प्राप्तिका लागि संवाद, बहस र पैरवी गर्नेछ। माउन्टेन इकोनोमीमा आधारित सगरमाथा संवादको अन्तर्राष्ट्रियकरण गरिनेछ। भौतिक पूर्वाधार र पर्यटनको क्षेत्रमा परिणाम दिने कार्यक्रमका विषय यस नीति तथा कार्यक्रममा समेटिएका छन्। त्यसैगरी उच्च तथा दिगो आर्थिक वृद्धिका लागि भौतिक पूर्वाधारका क्षेत्रमा सार्वजनिक तथा निजी लगानीलाई प्रवर्धन गरिने र सुरुङ मार्ग, द्रुत मार्ग र ओभरफ्लाई जस्ता पास जस्ता आधुनिक प्रविधियुक्त पूर्वाधार निर्माणमा जोड दिइने विषय पनि उल्लेख भएकै छ। यस सरकारले तीव्र सडक विस्तार, विकास पूर्वाधारको आधार नीति लागू गरी सडक पूर्वाधारमा एसियन मापदण्ड स्तरको राष्ट्रिय राजमार्ग निर्माण, लोकमार्ग निर्माण, सडक लेन विस्तार, सुरुङ मार्ग निर्माण लगायतका पूर्वाधार निर्माणमा आफूलाई केन्द्रित गरेको छ। थालनी भएका विकास आयोजना वर्षौंसम्म नसकिने विकृत स्थिति रहनु हुँदैन, यसमा छुट कसैलाई छैन। यस सरकारले आयोजनामा स्रोत सुनिश्चितता, जग्गा अधिग्रहण, रुख कटान, अवरोध, मुआब्जा, कानुनी मुद्दा जस्ता सवालमा अग्रसरता लिई विकासको गति र संस्कृति परिष्कृत गर्दै परिमार्जन गरेको छ। यसअघि मेरो नेतृत्वको सरकारले देशैभर एक निर्वाचन क्षेत्र, एक रणनीतिक सडक, प्रत्येक स्थानीय तहमा सुविधा सम्पन्न अस्पताल निर्माण, उत्तर दक्षिण कनेक्टिभिटीका लागि सडक विस्तार, नदी किनारमा उत्तर दक्षिण लोकमार्गका आयोजनाहरू सुरु गरेको थियो। आज मदन भण्डारी राजमार्ग, हुलाकी राजमार्ग र मध्य पहाडी लोकमार्ग अर्थात् पुष्पलाल राजमार्ग निर्माणमा अभूतपूर्व काम भएका छन्। विरोधका स्वरबीच पनि मुलुक सुरुङ मार्गको युगमा प्रवेश गरेको छ। म सरकारमा आउँदा नारायणगढ बुटोल सडक नबन्ने र ठेक्का तोड्नुपर्ने अवस्थामा पुगेको थियो। निर्माण ठप्प थियो। आज सो सडकको पूर्वी र पश्चिमी दुवै खण्डमा यसै समयमा 62% भन्दा बढी काम भइसकेको छ। 41वटा सामान्य पुल र 7वटा मुख्य पुलहरूको निर्माण भएको छ। दाउन्ने खण्डमा वर्षा अगाडि नै नियमित आवतजावत हुने गरी तीव्र गतिमा काम भइरहेको छ। हाल सो खण्डमा नागरिकले यात्रामा शास्ति भोग्नु परेको छ। पक्कै पनि यो शास्ति धेरै दिनको हुने छैन। केही समयको धैर्यका लागि सबैसँग अपिल गर्दछु। लामो समयसम्म अन्यलमा रहेको बुटौल गोरुसिंगे चन्द्रौटा सडक निर्माणको ठेक्का सम्झौता भइसकेको छ। सरकारको नीति तथा कार्यक्रममाथि छलफल चलिरहेका बेला म किन यी सडकका नाम लिइरहेको छु? किनभने हामीले नीति बनाउँदा तोकिएका समयमा विकास आयोजनाहरू सक्ने गरी बनाउनुपर्छ र यस वर्ष त्यसतर्फ हामीले ध्यान दिएको कुरा माथि पनि चर्चा गरेको छु। मान्यज्यूहरूले रोजगारीका सम्बन्धमा उठाउनु भएको विषयमा मेरो ध्यान आकर्षण भएको छ। यस नीति तथा कार्यक्रमले देशभित्रै उद्यमशीलता विकास गरी रोजगारी सिर्जना गर्नेछ। मान्यज्यूहरूले विद्यालय क्षेत्र सुधारका सम्बन्धमा उठाउनु भएको विषयमा मैले माथि नै पर्याप्त चर्चा गरेको छु। मैले औपचारिक फोरम र अनौपचारिक ठाउँमा पनि समृद्धि र सुखका आधारहरूका विषयमा बेला बेला भन्दै आएको छु। पछाडि परेका वर्ग, महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, लैङ्गिक तथा यौनिक अल्पसंख्यक जसले आफूलाई तल परेको ठान्छ, उनीहरूको जीवनस्तरबाट समृद्धिको मापन गरिनुपर्छ। माथि रहेका अवसरको उपभोग गरिरहेका वर्गलाई आधार बनाएर होइन, सरकारको नीति कार्यक्रमले यसलाई अँगालेको छ। प्रस्तुत नीति तथा कार्यक्रममाथि मान्यज्यूहरूबाट प्राप्त संशोधन प्रस्तावहरूलाई मननयोग्य सुझावका रूपमा ग्रहण गर्दै धन्यवाद दिन चाहन्छु। ती सुझावहरूलाई आगामी जेठ 15 गते सम्मानित सदनमा प्रस्तुत गर्ने वार्षिक बजेट वक्तव्यमा समेट्ने विश्वास समेत दिलाउन चाहन्छु। बाँकी नीति कार्यक्रममाथि टिप्पणी गर्ने क्रममा विपक्षी दलका नेताज्यू र अरू केही विपक्षका मान्यजीहरूले अलि टिप्पणी भन्दा पनि गाली गलौजको भाषा बोल्नुभएको थियो। म त्यतापट्टि जान चाहिनँ, गइनँ। ऐना अगाडि राख्ने, ऐनामा हेर्ने अनि यस्तो रहेछस् उस्तो रहेछस् भनेर अरूलाई गाली गर्ने, त्यो अलि मैले त्यसमा केही भनिरहनु आवश्यक छैन जस्तो लाग्छ। आफै ऐना हेर्ने, आफै आफ्नै अनुहार देख्ने अनि अरूलाई गाली गर्ने, त्यसो नगरे हुन्थ्यो भन्ने मात्रै मेरो आग्रह हो। म सवाल जवाफमा गइरहन चाहन्न, आवश्यकै छैन जस्तो लाग्छ। हामीले संसदको बहसलाई सामाजिक सञ्जालका टिप्पणीहरूको तहमा ओह्राल्नु हुँदैन भन्ने मलाई लाग्छ। यो गरिमामय संसदमाथि जनताको आशा छ, भरोसा छ, विश्वास छ। हामीले तदनुसार जनताको आशा, भरोसा र विश्वासको प्रतिनिधित्व गर्ने गरी र त्यसलाई साकार पार्ने मूर्त रूप दिने गरी हाम्रा प्रस्तुतिहरू हुनुपर्छ भन्ने म ठान्दछु। कुण्ठा पोख्ने थलोको रूपमा, आक्रोश पोख्ने थलोको रूपमा यस थलोलाई लानु उपयुक्त हुँदैन। मलाई आश्चर्य एउटा के कुरामा लागेको छ भने अधिनायकवादी प्रणाली हुँदा, निरङ्कुश प्रणाली हुँदा संविधान कानुनको दुहाई दिएर माइक फुट्ने गरी कराउने साथीहरू आज खुलेआम लोकतान्त्रिक प्रणालीभित्र लोकतन्त्र उल्टाउने सङ्घोष गर्नुहुन्छ र देशलाई प्रतिगमनमा लाने हुङ्कार गर्नुहुन्छ। अचम्म लाग्छ मलाई, के गरेको यो? जेठ 15 गते, यसपल्टको जेठ 15 गते होइन, अब आउने कुनै पनि जेठ 15 गते पर्खिनुहोस्, तपाईँहरूको सपना साकार हुने छैन। यो प्रतिगामी सपना काम लाग्दैन, यसमा जोड नगर्न म आग्रह गर्न चाहन्छु। समयलाई चिनौँ, समयअनुसार अगाडि बढौँ। बङ्गलादेश बनाउँछु भन्नुहुन्छ, बङ्गलादेश बनाए पनि त त्यहाँ त राजा त फर्काएन नि त, उहिलेको राजा थियो नि त, त्यहाँ पनि एउटा राजा फर्काएन नि त बङ्गलादेशमा। श्रीलङ्कामा पनि राजा फर्काएको होइन। लोकतन्त्रभित्रको कुरा हो। तपाईँहरूले लोकतन्त्रभित्रको, संविधानभित्रको कुरा, प्रणालीभित्रको कुरा, शान्तिपूर्ण आन्दोलनभित्रको कुरा गर्न सिके राम्रो हुन्थ्यो भन्ने मेरो विनम्र सुझाव छ। त्यति हो। म यति भन्न चाहन्छु, देश संविधान र कानुन अनुसार चल्छ र सबैले संविधान र कानुन अन्तर्गत चल्न तयार हुनुपर्दछ। तयार हुनु भएन भने संविधान र कानुनले आफै त्यसमा डिल गर्नेछ। मैले अरू धेरै केही भनिरहनु आवश्यक छ भन्ने म ठान्दिनँ।
केही कुरा राख्न चाहन्छु। विराटनगरका चाहिँ पूर्व प्रधानमन्त्रीहरू बीपी कोइराला, मातृका प्रसाद कोइराला, गिरिजा प्रसाद कोइराला र मनमोहन अधिकारी, साथै तपाईँ पनि स्वयं त्यही प्रदेशबाट प्रतिनिधित्व गरी अहिले प्रधानमन्त्री हुनुहुन्छ। तर अहिलेसम्म नीति कार्यक्रमले विराटनगर आज दिन प्रतिदिन पछौटेपन गइराखेको कारणले तपाईँको नीति कार्यक्रम विराटनगर, समग्र विराटनगर विकासको निम्ति के त्यस्तो नीति कार्यक्रम ल्याउनुहुन्छ? त्यसै गरी संविधानले समाजवाद उन्मुखतिर जाने भनेको छ, त्यसमा तपाईँ कम्युनिस्ट विचारधारा बोकेको पार्टीको स्वयं नेता, तर हालै नेपाल सरकारले उद्योग कल कारखाना विराटनगर जुट मिल, बुटवल धागो कारखाना, उदयपुर सिमेन्ट, जनकपुर चुरोट कारखाना, नेपाल मेटल कम्पनी, हेटौडा कपडा उद्योग, हेटौडा सिमेन्ट र नेपाल ओरिएन्ट म्याग्नेट साइट प्रणालीलाई निजीकरणतिर मन्त्री परिषदबाट निर्णय गर्नु, के यही हो समाजवाद उन्मुख? धन्यवाद।
अब मान्य सदस्य प्रेम सुवाल।
सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूसँग जिज्ञासा राख्न चाहन्छु। सार्वजनिक ऋण 27 खर्ब, बेरुजु 6 खर्ब, व्यापार घाटा 15 खर्ब, राजस्व तलब नपुग्ने अवस्था नै जनताको निराशा हटाउने र तीव्र आर्थिक वृद्धि हो र समृद्ध नेपाल र सुखी नेपालीको लक्ष्य 3 दशकपछि बुद्यौली समाज बनाउने, 25% नेपाली अहिले नै कुपोषणको कारण पुड्गोपन हुने यही हो र पतञ्जलि, गिरिबन्धु चिया बगान, बाल मन्दिरको जग्गा हिनामिना गर्ने प्रधानमन्त्रीहरूलाई के कारवाही हुँदैछ? सहकारी संस्थाको 4 खर्ब बचत ठगी गर्नेलाई कहिले कारवाही हुँदैछ? के जब जब पुँजीवादी सरकारमा जाने एमालेको भर्याङ मात्र हो र? धन्यवाद।
मान्य सदस्य ज्ञानबहादुर शाही।
सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख मार्फत प्रधानमन्त्रीलाई सोध्न चाहन्छु, कर्णाली चाहिँ नेपालभित्र पर्छ कि पर्दैन सम्माननीय प्रधानमन्त्रीज्यू?
कर्णालीको 27,984 वर्ग किलोमिटर क्षेत्रफल छ, झन्डै नेपालको टोटल क्षेत्रफलको 18.97 झन्डै 19% क्षेत्रफल ओगटेको कर्णाली अहिलेको बजेटमा, अहिलेको नीति तथा कार्यक्रममा कहीँ कतै पनि यसका योजनाहरू सुनिएनन्। त्यो भएको हुनाले कर्णाली नेपालमा पर्छ कि पर्दैन, पर्छ भने कर्णालीलाई चाहिँ विभेद किन गरिन्छ, यसको जवाब म प्रधानमन्त्रीबाट चाहन्छु। र साथसाथै सम्माननीय सभामुख महोदयज्यू, प्रधानमन्त्रीले संविधानको कुरा गर्नुहुन्छ, तर संविधानको धारा 270 पटक पटक उल्लङ्घन गरिराख्नु भएको छ। नेपालको संविधान 2072 को धारा 270 ले फरक विचार राखेका राजनीतिक दलहरूको आस्था प्रचार प्रसारमाथि बन्देज लगाउन पाइँदैन, बन्देज लगाउने कानुन बनाउन पाइँदैन, नीति बनाउन पाइँदैन भन्ने छ। र अहिलेको नीति तथा कार्यक्रममा त्यो धारा 270 को ठाडो उल्लङ्घन भएको हुनाले प्रधानमन्त्री ठुलो हो कि यो संविधान ठुलो, यसको जवाफ म प्रधानमन्त्रीबाट चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्य रेखा शर्मा।
सम्माननीय सभामुखज्यू मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई म केही प्रश्न गर्न चाहन्छु। खास गरेर यो समानुपातिक समावेशिताको विषयमा नीति कार्यक्रम मैले स्पष्ट देखिनँ। दलित प्राधिकरणको विषय नीति कार्यक्रममा किन अट्न सकेन, यसबारेमा म धारणा बुझ्न चाहन्छु। अर्को, नेपाल सम्पत्ति शुद्धिकरणमा अन्तर्राष्ट्रिय ग्रे लिस्टमा भएको छ र त्यसबाट बाहिर निस्किने ठोस नीति के हो, यस विषयमा पनि प्रधानमन्त्रीज्यूको जवाफ आओस्। सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति जनविश्वास बढाउन र देशलाई सुशासनको मार्गमा डोर्याउने नीतिमा 2047 साल यताका सार्वजनिक लाभको पदमा बसेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने विषयमा प्रधानमन्त्रीज्यूको धारणा के हो, प्रतिबद्धता आएन, यस विषयमा पनि राख्न चाहन्छु। र अर्को, दाङ जिल्ला प्रदेशको राजधानी हो, एयरपोर्ट विस्तार नभएको जिल्ला हो, तुलसीपुर एयरपोर्टको विषयमा सरकारले कसरी सोचिरहेको छ, यस विषयमा पनि प्रश्न गर्न चाहन्छु। धन्यवाद।
अब मान्य सदस्य रोशन कार्की।
सम्माननीय प्रधानमन्त्रीज्यूसँग मेरो केही प्रश्नहरू छ। मलखादको कारखाना कहिलेसम्म खुल्दैछ प्रधानमन्त्रीज्यू? अभिभावकविहीन बालबालिकाहरूको बारेमा कार्यक्रममा केही पनि आएन नि, सडक बालबालिकाहरूको बारेमा मात्रै बोलियो। महिला र बालबालिकाहरूको बिचमा जुन चाहिँ पाठेघरको मुखको र स्तन क्यान्सरहरूको जुन चाहिँ बढ्दो छ त्यसको बारेमा यो सरकार त्यति धेरै संवेदनशील भएको देखिएन नि, के कारण होला? र यो वनमा लडेपडेका रुखहरूको लागि बिक्री गरी त्यहाँबाट आय आर्जन गर्ने बारेमा यस कार्य नीति तथा कार्यक्रममा खास केही कुराहरू आएन। धन्यवाद।
मान्य सदस्य हितबहादुर तामाङ।
सम्माननीय सभामुख महोदय, म प्रधानमन्त्रीज्यूलाई एउटा प्रश्न गर्न चाहन्छु। काठमाडौँ उपत्यका र आसपासका 18वटा भन्दा बढी नगरपालिकाको फोहोरलाई 3 वर्षको लागि अस्थायी व्यवस्थापन गर्ने भनी सेनेटरी ल्यान्डफिल साइटको अवधारणा अनुसार 61 सालदेखि नुवाकोटको ककनी स्थित सिस्टोलमा फोहोर फाल्न थालियो, तर 18 वर्षसम्म निरन्तर फालियो। अहिले ककनी 2कै बञ्चरे डाँडामा स्थायी फोहोर व्यवस्थापन गर्ने भनियो, तर अहिले 21 वर्षपछि पनि अव्यवस्थित फोहोरको कारण व्यापक दुर्गन्ध, विकराल स्वास्थ्य समस्या र वातावरणीय प्रदूषणको हिसाबले स्थानीय समुदाय खास गरी ककनी र धुनीबेसीका बासिन्दाहरू ज्यादै मर्कामा परेका छन्। ती पीडित जनसमुदायलाई प्रदूषणबाट मुक्त गर्न अति प्रभावित स्थानहरूको छनौट गरी प्राविधिकहरूद्वारा मापदण्ड निर्धारण गरी जग्गा अतिक्रमण गर्ने बारे के कति रकम छुट्याउने सोच छ, स्पष्ट पारिदिनु हुन प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्दछु।
मान्य सदस्य सुमना श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, मेरा प्रश्न संविधानको धारा 243 मा शिक्षा सेवा आयोग उल्लेख छ। यो हो शिक्षक बैङ्क। करारको लागि पनि यसले लिस्ट राख्छ। यो थाहा नभएको हो कि विश्वविद्यालयले चाहिँ शिक्षा सेवा आयोगलाई रिप्लेस गर्न खोजेको हो। संस्थागत विद्यालयलाई यो नेपाल सरकारले ब्रान्डिङ गर्दै सार्वजनिक भन्दा राम्रो भनेको छ, के यसमा प्रधानमन्त्रीको धारणा स्पष्ट चाहियो? र संस्थागत र सामुदायिक दुवैमा पाठ्यक्रम एउटै छ, 10को पनि 12को पनि एन्टायर पाठ्यक्रम एउटै छ, तर एकरूपता ल्याउने भनेको छ, त्यो किन हो? यो थाहा नभएर हो कि यो कसैले लेखिदिएर हो? धन्यवाद।
मान्य सदस्य विनिता कठायत।
सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीज्यूले अहिले बोलिराख्दाखेरि नयाँ कुराहरू धेरै आएका छन् भन्नुभयो, न नयाँमा कर्णालीका विषय अटाउँछन् न पुरानोमा अटाउँछन्। प्रधानमन्त्रीज्यूले नै नेतृत्व गरिराखेको पार्टीका नेताहरू चाहिँ कर्णालीमा गएर भात खान पाएछैनन्, बाटो छैनन् भन्छन्। अनि उहाँहरूकै इज्जतको लागि मात्रै भयो भने प्रधानमन्त्रीज्यूले कर्णालीको विषयमा अझ प्रेसर गरेर बोल्नुहुन्छ जस्तो लागेको थियो, बोल्नु भएन। प्रधानमन्त्रीज्यू, कर्णालीमा शिक्षा, स्वास्थ्य, बाटो सबैमा ब्याक छ। योचोटिको बजेटमा कर्णालीले न्याय पाउँछ कि नै? हामी कर्णालीको मान्छेले न्याय पाउँछौँ कि नै? यो कुरा चाहिँ जोरदारका साथमा एन्सर चाहियो। धन्यवाद।
माननीय सदस्य रणेन्द्र बराली।
सम्माननीय सभामुख महोदय, सभामुख महोदय मार्फत मैले सम्माननीय प्रधानमन्त्रीलाई केही प्रश्न राख्दछु। मूलत मैले छलफलको क्रममा पनि अहिलेको नीति कार्यक्रममा दलितको दसम्म पनि उच्चारण गरिएन भनेको थिएँ। त्यो हुन त दलित सुकुम्बासीको नाम भनेर चाहिँ उच्चारण गरिएको छ, त्यो अहिलेको नयाँ कार्यक्रम होइन। अहिले दलित समुदायको हक अधिकार सम्वर्धनको लागि र एउटै बास्केटमा राखेर दलित समुदायको सम्पूर्ण समस्यालाई समाधान गर्नको लागि दलित विकास प्राधिकरणको जुन अवधारणा थियो विगतको आर्थिक वर्षमा, त्यो अहिले किन आएन र अहिले खास गरेर दलित समुदायको ज्ञान, सिप, कला, सांस्कृतिक, साहित्य विकासको निमित्त कुन किसिमको परियोजना राखिएको छ, त्यो उत्तर पाऊँ। धन्यवाद।
माननीय सदस्य देवेन्द्र दाहाल, देवेन्द्र पौड्याल।
सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई म केही प्रश्न सोध्न चाहन्छु। बागलुङ खण्डमा पर्ने मध्यपहाडी लोकमार्गको अक्षयदेखि बिउ हुँदै घोडाबानेसम्मको सडक कहिलेसम्म सम्पन्न हुन्छ सम्माननीय सभामुख महोदय? सालजन्डी ढोरपाटन अन्तर्गत बागलुङ ढोरपाटन नगरपालिका बुर्तिबाङदेखि बोबाङ हुँदै ढोरपाटन सैनिक क्याम्पसम्मको सडक कहिलेसम्म सम्पन्न हुन्छ सम्माननीय सभामुख महोदय? बुर्तिबाङ सेवा केन्द्रमा नियमित उपस्थित भएर नागरिकले सेवा प्रवाह गर्ने काम कहिलेदेखि हुन्छ? सेवा प्रवाहसित सम्बन्धित थुप्रै कुरा यहाँ उल्लेख भएको छ, तर त्यहाँ नागरिकहरूले सेवा प्रवाह प्राप्त गर्न सकेका छैनन्। त्यसै गरिकन बुर्तिबाङ स्थित अस्पतालमा आवश्यक चिकित्सक र स्वास्थ्य उपकरण छैन र त्यसको व्यवस्था कहिलेदेखि कुन रूपमा हुन्छ सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई म यो प्रश्न सोध्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य महेन्द्र बहादुर साई।
सम्माननीय सभामुख महोदय, स्थानीय उत्पादन बढाउने हाम्रो कार्यक्रम चाहिँ के हो? युवा स्वरोजगार लक्षित कार्यक्रम के छन्? व्यापार नीतिमा सुधार ल्याउने र घाटा कम गर्ने ठोस कार्यक्रम के छ? र 40 ठुला र 133 साना चाहिँ भन्सारलाई व्यवस्थित गर्न चुहावट नियन्त्रण गर्नका लागि डिजिटल प्रविधि जडान गर्ने र चुहावट कम गर्ने कार्यक्रम के छ? मानव विकास सूचाङ्कको हिसाबले पछि परेको कर्णाली प्रदेशलाई समग्र विकास गर्नका लागि विशेष कार्यक्रम सरकारसँग के हुन्छ? राज्यलाई व्यवहार चाहिँ अलिकति बढाएको यो 18वटा चाहिँ विमानस्थल चाहिँ अहिले प्रयोगविहीन चाहिँ छन्, यसलाई के बनाउने? अब क्रिकेट ग्राउन्ड बनाउने कि अब यसलाई कुनै प्रयोगमा ल्याउने या गाई भैँसी चराउने बनाउने? यसको लागि ठोस कार्यक्रम चाहिँ के छ? सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य वर्षमान पुन।
सम्माननीय सभामुख महोदय, सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूसँग म केही कुरा स्पष्ट हुन चाहन्छु। सम्माननीय सभामुख महोदय, नीति कार्यक्रममा हेर्दा हामीले 16औं योजनाको मूल सोच सुशासन, समृद्धि र सामाजिक न्यायको अवधारणा या मूल सोचसँग मिल्दो यो कार्यक्रम भएन भनेर मैले प्रतिक्रिया अथवा आफ्नो विचार राखेको थिएँ। त्यस सम्बन्धी केही जवाफ आएन। र खास गरी अहिलेको विश्व पुँजीवादको मूल प्रवृत्ति या समस्या भनेको क्रोनिक क्यापिटलिजम अथवा आसेपासे पुँजीवाद हो। नेपालमा आउँदा यो आसेपासे पुँजीवाद चाहिँ बिचौलियाको रूपमा अथवा चाहिँ यसलाई अझ सभ्य भाषामा भन्दा चाहिँ स्वार्थ समूहको रूपमा भित्रिएको छ। यसलाई मैले कुनै व्यक्ति विशेष भन्दै छैन सामान्य सभामुख महोदय। यस प्रकारको प्रवृत्ति जुनसुकै शासन सत्तामा सरकारमा पनि दबाब प्रभाव बढेर गएको छ। सामान्य सभामुख महोदय, यो प्रभाव कसरी कम गर्न सक्छ यो नीति कार्यक्रमले सुशासन मार्फत, मेरो यो जिज्ञासा रहेको छ। धन्यवाद।
माननीय सदस्य रामहरि खतिवडा। ल, त्यस पछाडि माननीय सदस्य हितराज पाण्डे।
सम्मानीय सभामुखज्यू, सम्माननीय सभामुखज्यू मार्फत म सम्माननीय प्रधानमन्त्रीज्यूलाई निम्न जिज्ञासा राख्न चाहन्छु। पुँजीगत खर्च वृद्धि गर्न सरकारले ठोस योजना नीति तथा कार्यक्रममा पनि ल्याएन र सम्माननीय प्रधानमन्त्रीज्यूको जवाफमा पनि त्यो ठोस विषय आएन। त्यसैले पुँजीगत खर्च अत्यन्त कम हुने हाम्रो देशको कडा रोग निको पार्न के उपाय सरकारले सोचेको छ? मेरो एउटा जिज्ञासा। अर्को, राष्ट्रिय गौरवको बुढी गण्डकी जलाशययुक्त विद्युत परियोजना निर्माण यसै आर्थिक वर्ष 82-83 मा सुरु गर्ने बारे मैले संशोधनमा पनि आफ्नो विषय राखेको थिएँ, त्यसबारे जवाफ आएन। यसबारे सरकारको के योजना छ, म जवाफ चाहन्छु। यसरी नै मैले आफ्नो संशोधनमा पनि हिमाली क्षेत्रमा सहरको योजनाबारे सरकारको के धारणा छ यो पनि जवाफमा पनि आएन। म सम्माननीय सभामुखज्यू मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूसँग जिज्ञासा राख्न चाहन्छु।
माननीय सदस्य विमला सुवेदी।
सम्मान्य सभामुख महोदय, सम्मान्य सभामुख महोदय मार्फत म सम्मान्य प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। मैले मेरो संशोधनमा पनि राखेको थिएँ, यो तिनपिप्ले पासाङ लामो राजमार्ग नुवाकोटको एउटा पुरानो राजमार्ग हो। त्यो निर्माणको प्राथमिकता सरकारको योजनामा छ कि छैन भनेर मैले संशोधनमा पनि राखेको थिएँ र त्यो कुरा यहाँ आएको छैन। यो म प्रश्न गर्न चाहन्छु। र अर्को बञ्चरे डाँडा ल्यान्डफिल साइट जो नेपालको काठमाडौँ उपत्यकाको फोहोर त्यहाँ व्यवस्थापन भइराखेको छ र त्यहाँको जनताले क्यान्सर जस्तो भयानक रोगको चाहिँ रोगबाट चाहिँ मर्नुपर्ने स्थिति पैदा भइराखेको छ। त्यहाँको चाहिँ अति प्रभावित क्षेत्रका जनताको चाहिँ त्यहाँ स्थानान्तरण गर्नको निम्ति अतिक्रमणको योजना सरकारसँग के बनेको छ र त्यसलाई ल्यान्डफिल साइटको व्यवस्थापनलाई कसरी सरकारले सोचेको छ, म प्रश्न गर्न चाहन्छु। र।
मान्य सदस्य माधव सापकोटा।
सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय मार्फत म सम्माननीय प्रधानमन्त्रीलाई जिज्ञासा राख्न चाहन्छु। दोलखा र सिन्धुपाल्चोकको सिमानामा खानी रहेको नेपाल ओरेन म्याग्नेसाइट चाहिँ रुग्ण अवस्थामा छ। एउटा त्यसको रोपवेलाई हामीले ठिक ढङ्गले व्यवस्था नगर्दा मानव जीवनमा जोखिम बढेर गएको छ। खानी क्षेत्रको निकै ठुलो आकर्षण छ, तर हामीले व्यवस्थापन गर्न सकेका छैनौँ। यो रुग्ण उद्योगलाई सञ्चालनका निमित्त यस आर्थिक वर्षमा नेपाल सरकारको के योजना छ, जिज्ञासा राख्न चाहन्छु। धन्यवाद। लाल सलाम।
मान्य सदस्य कृष्ण कुमार श्रेष्ठ।
सम्मान्य सभामुख महोदय, सम्मान्य सभामुख महोदय मार्फत सम्मान्य प्रधानमन्त्रीज्यूलाई प्रश्न मात्र होइन समाधान पनि पाऊँ भन्न चाहन्छु। सर्वप्रथम नीति तथा कार्यक्रममा आएका राम्रा कुराहरूलाई म स्वागत पनि गर्न चाहन्छु। सँगसँगै यसभन्दा अगाडि सम्माननीय प्रधानमन्त्रीज्यूकै पालामा निर्वाचन क्षेत्र रणनीतिक सडक र प्रत्येक स्थानीय गाउँपालिकामा अस्पतालको अवधारणा अनुसार काम भएको थियो, तर त्यो अस्पताल र रणनीतिक सडक अधुरो अपुरो छ, त्यसलाई यो बजेटले समेटोस् भन्ने चाहन्छु। दोस्रो, शिक्षामा सुधारको कुरा आएको छ, राम्रो छ, तर शिक्षामा मधेसमा मैले अस्ति नीति तथा कार्यक्रममा पनि भनेको थिएँ, पहाडमा विद्यालय छन्, पूर्वाधार छन्, तर विद्यार्थी छैन। मधेसमा पूर्वाधार छैनन्, विद्यार्थी छन्। त्यस कारणले गर्दा यसतर्फ पनि ध्यान जाओस् भन्न चाहन्छु। सँगसँगै।
मान्य सदस्य सुशीला श्रीपाली ठकुरी।
सम्माननीय सभामुखज्यू, सभामुख महोदय मार्फत मेरो प्रधानमन्त्रीज्यूसँग केही प्रश्न छ। खास गरेर 753 स्थानीय तहमा जनताको जनजीविकासँग सम्बन्धित 1500 हस्पिटल उद्घाटन गर्नुभएको थियो, त्यो राम्रो विषय थियो, तर सञ्चालनमा प्रभावकारी नहुनु त्यो दुर्भाग्य हो। यसको प्रभावकारी परिणाममुखी सञ्चालनको लागि सरकारको कस्तो रणनीति छ, म त्यो सोध्न चाहन्छु। अहिलेको नीति तथा कार्यक्रममा किन छुट्यो र भविष्यका कर्णधार बालबालिकाहरूको लागि बाल पोषण भत्ता अहिले 25 जिल्लामा मात्र छ, यसलाई 77 जिल्लामा विस्तार गर्नको लागि सरकारको आगामी रणनीति कसरी निर्माण गर्न सोचिँदैछ, म त्यसको प्रश्न गर्न चाहन्छु। र मैले दुईटा विषयहरूमा संशोधन हालेको थिएँ, त्यसको बारेमा पनि सम्माननीय प्रधानमन्त्रीज्यूले केही प्रश्न केही जवाब दिनुहुन्छ कि भन्ने आशा पनि गरेको थिएँ, आएन। त्यसको बारेमा पनि के चाहिँ सोचिँदैछ म प्रश्न गर्न चाहन्छु। धन्यवाद लाल।
माननीय सदस्य रणेन्द्र बराली। बसौँ। माननीय सदस्य मनिष झा।
सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई केही अनुरोध र सरोकार राख्न चाहन्छु। हामी सदनमा नीतिगत बहस हरेक वर्ष गर्छौँ, तर नीतिगत अस्थिरताको कारक कतै हरेक वर्ष गरिने नीतिगत बहस नै हो कि सरकारले हरेक वर्ष कार्यक्रममा फोकस भएर प्राथमिकता राखेर हरेक वर्ष कार्यक्रममा छलफल गर्ने र नीतिगत स्थिरताको लागि 5 वर्षमा एकचोटि मात्र छलफल गरेर एउटा स्ट्राटेजी प्लान अनुसार अगाडि बढ्ने हो कि भन्ने लाग्छ। यसको नकारात्मक असर कस्तो परिराखेको छ भन्ने एउटा उदाहरण, जस्तै एउटा प्रधानमन्त्री आउनुभयो, अर्थमन्त्री स्पोन्ज आइरनको कुरा गर्नुभयो, अर्को अर्थमन्त्रीले अर्को वर्ष हटाउनु भयो, निजी क्षेत्रले 46 अर्ब रुपियाँ नोक्सान बेहोर्यो। त्यसैले गर्दा हरेक वर्ष गरिने नीतिगत छलफलको नकारात्मक उपज भइरहेछ, जसले गर्दा राजनीतिक अस्थिरताको व्याख्या भइराखेको छ। तर स्लोभेनिया, बेल्जियम, इटाली जस्तो देशमा हामीभन्दा धेरै फ्रिक्वेन्टली सरकार चेन्ज हुन्छ, तर नीतिगत स्थिरताको अभ्यासले गर्दाखेरि त्यहाँको बजारले नोक्सानी बेहोर्नु परेको छैन।
माननीय सदस्य लेखनाथ दाहाल।
सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख मार्फत म सम्माननीय प्रधानमन्त्रीलाई प्रश्न सोध्न चाहन्छु। यो नीति तथा कार्यक्रम संविधानको अधीनस्थ छैन। संविधानमा प्रष्ट व्यवस्था भएको समाजवादी अर्थतन्त्र अवलम्बन गर्नुपर्ने, समाजवादको स पनि कहीँ यो नीति कार्यक्रममा उल्लेख गरेको पाइँदैन। त्यसै गरी मैले नीति तथा कार्यक्रममा यो संरचनात्मक हिसाबले कैयौँ संरचनाहरू हटाइदिने या घटाइदिने भन्ने जो विषयवस्तु राखिएको छ त्यसको निम्ति चाहिँ संसदीय विशेष छानबिन समिति नै बनाउनुपर्छ। दुईवटा विषयमा, एउटा अनावश्यक र अनुपयोगी आयोजनाहरू चाहिँ खारेज गरिदिने भन्दा कुन अनावश्यक छ कुन अनुपयोगी छ त्यसको निम्ति पनि संसदीय छानबिन समिति र संरचनात्मक हिसाबले पनि संसदीय छानबिन समिति नै गठन गर्नुपर्छ भन्ने मैले संशोधन राखेको थिएँ। त्यसै गरी मैले उठाएका संशोधनका बुँदाहरू जो नीतिगत छन्, नीतिगत प्रश्नको जवाफ दिनुभन्दा पनि अलि अमूर्त र प्राविधिक जवाफ सम्माननीय प्रधानमन्त्रीले दिनुभएको हुनाले मैले चाहिँ ठोस र मूर्त जवाफको अपेक्षा गर्छु। धन्यवाद।
माननीय सदस्य निशा डाँगी।
सम्माननीय सभामुख महोदय, मैले सदनमा 5 पटकसम्म उठाएको विषय डिजिटल ट्रान्ज्याक्सन निशुल्क गर्नुपर्छ भन्ने विषय सम्माननीय प्रधानमन्त्रीज्यूले पनि 7 महिना अगाडि सामाजिक सञ्जालमा निशुल्क गर्नको लागि काम गर्छु भनेर प्रतिबद्धता जनाउनु भएको थियो। त्यसै गरी प्रधानमन्त्रीज्यूकै प्रमुख सल्लाहकार विष्णु रिमालले पनि सामाजिक सञ्जालमै निशुल्क गर्ने काम अगाडि बढाइन्छ भनेर लेख्नु भएको थियो। तर यो विषयले सामाजिक सञ्जालमा मात्रै किन ठाउँ पायो? औपचारिक दस्तावेज लेख्ने समय अर्थात् नीति तथा कार्यक्रममा यो विषयले किन ठाउँ पाएन? म सम्माननीय प्रधानमन्त्रीज्यूलाई स्पष्टीकरण दिनको लागि माग गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य उर्मिला माझी।
सम्माननीय सभामुखज्यू मार्फत म सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। सभामुख महोदय, प्रधानमन्त्रीज्यूलाई प्रश्न छ, गरिबी घटाउने, रोजगारी बढाउने, भ्रष्टाचार नियन्त्रण गर्ने, सुशासन कायम गर्ने गरी सरकारले कस्तो खालको नीति कार्यक्रम ल्याउनुहुन्छ, म प्रश्न गर्न चाहन्छु। र अर्को कुरो, अल्पसङ्ख्यक, सीमान्तकृत, जनजाति, आदिवासी, महिला, दलित समुदायलाई चाहिँ नीति कार्यक्रममै उल्लेख गर्न नसक्नुको प्रमुख कारण के हो, यो पनि प्रश्न गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य अनिसा नेपाली।
सम्माननीय सभामुख महोदय, म प्रधानमन्त्रीज्यूलाई एउटा प्रश्न गर्न चाहन्छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणालीमा दमनात्मक र प्रभुत्ववादी भएको प्रष्ट देखिन्छ। के यो सिङ्गो मुलुकको हितमा छ त? धन्यवाद।
माननीय सदस्य गणेश पराजुली।
सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरा केही जिज्ञासा छन्। नीति तथा कार्यक्रम मार्फत नागरिक एपलाई मुख्य डिजिटल उपकरण बनाउने सपना देख्दै गर्दा डिजिटल सेक्युरिटीको कानुन हामी कहिले ल्याउँदैछौँ?
विदेशमा बस्ने नेपालीहरूले, विदेशमा काम गर्ने नेपालीहरूले कहिलेदेखि मतदान गर्न पाउँदैछन्? महाराजगञ्ज क्षेत्रको रिङ रोडको मापदण्ड 33 मिटरबाट 31 मिटरमा झार्न कुन कानुनले दिएको हो र विगत 7 वर्षदेखि अगाडि बढिरहेको रिङ रोड परियोजना कहिले सम्पन्न हुँदैछ? नेपाल सरकारबाट स्वीकृति प्राप्त भएका नेपाल सरकारकै निकायले नगर परियोजना अन्तर्गत खोला छेउको करिडोरलाई 20 मिटरबाट घटाएर 8 मिटर र 11 मिटरमा कायम गर्दै गर्दा यसको जिम्मा कसले लिने? धन्यवाद।
मान्य सदस्य बिना लामा।
सम्माननीय सभामुख महोदय, सभामुख महोदय मार्फत म सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। प्रधानमन्त्रीज्यू, हजुर रुबी भ्याली गाउँपालिका जानुभयो, त्यहाँ एकदम भाषण पनि गरेर आउनुभयो, तर रुबी भ्यालीको रुबी क्रिस्टल र काइनाइटको विषयमा नीति तथा कार्यक्रममा समावेश गरिएको छैन। यसपालिको बजेटमा रुबी भ्यालीको रुबी काइनाइट र क्रिस्टलको प्रशोधन गर्ने, त्यसै गरेर उत्खनन गर्ने नीति ल्याउनुहुन्छ कि हुन्न, बजेट विनियोजन गर्नुहुन्छ कि हुन्न? त्यसै गरेर बुढी गण्डकीको विषयमा पनि धेरै ठाउँमा उठाइसकेको छ र हजुरले पनि बोलिसक्नु भएको छ। कहिलेसम्ममा बुढी गण्डकीको आयोजना सुरु हुन्छ? धन्यवाद। जय राष्ट्रवाद।
मान्य सदस्य दीपक बहादुर सिंह।
सम्मान्य सभामुखज्यू, म प्रधानमन्त्रीज्यूलाई सातवटा प्रदेशमा गणतन्त्र आएपछि औद्योगिक ग्राम भनिकन खोल्ने भनिकन सुरु गरेका थिए। करोडौँ रुपियाँ लगानी पनि नेपाल सरकारको गरेको थियो, अहिले अल्पत्र परिराखेको छ। हेटौँडाको मुजुरधापमा जुन ग्राम खोल्नेको लागि चाहिँ जग्गा छुटाएको थियो, यदि त्यो ग्राम सातवटा प्रदेशमा चाहिँ औद्योगिक नगरहरू सुरु गरेको भए हजारौँ हजार हाम्रा युवा भाइ बहिनीले स्वदेशमा नै रोजगारी पाउने थियो। त्यसकारण यो बजेटमा चाँडो से चाँडो ती औद्योगिक ग्राम सञ्चालन गरिकन विदेश पलायन हुनुबाट रोक्नको लागि यो सरकारसँग के छ, यो बजेटमा राख्ने हो कि होइन, त्यो प्रश्न मेरो हो। धन्यवाद सभामुखज्यू।
मान्य सदस्य जनार्दन शर्मा।
सम्मान्य सभामुखज्यू मार्फत म सम्मान्य प्रधानमन्त्रीलाई प्रश्न सोध्न चाहन्छु कि पढ्दै कमाउँदै कार्यक्रम समावेश गरेको सबभन्दा पहिला धन्यवाद दिन चाहन्छु। कर्णालीका स्रोत साधनहरूको उपयोग गरेर कर्णालीका जनतालाई समृद्ध बनाउने योजना मैले देखिनँ, त्यस कारणले म स्पष्टीकरण सोध्न चाहन्छु। र त्यसै गरी अरुण र अपर अरुण र कर्णाली चिसापानी परियोजना हाम्रा अब त्यत्तिकै जान्छन् कि हाम्रा बन्छन्, अब कसरी अगाडि बढ्छ भन्ने प्रश्न सोध्न चाहन्छु। र यो स्वास्थ्य बिमा भुक्तानी हुन्छ कि हुँदैन त्यो सोध्न चाहन्छु। चालु खर्चलाई 50% घटाउनलाई नीतिले कहाँ सम्बोधन गरेको छ भनेर सोध्न चाहन्छु। विदेशमा रहेका श्रमिकहरूको बारेमा नीतिले कसरी सम्बोधन गरेको छ भनेर म स्पष्ट गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य प्रभु शाह।
सम्माननीय सभामुख महोदय, म सम्माननीय प्रधानमन्त्रीलाई सोध्न चाहन्छु, जनादेशको विपरीत हिँड्नु के लोकतन्त्र हो? चुनावमा जोसँग तपाईँ भिड्नुभयो त्यो विपक्षीलाई नै सपोर्ट गर्नु के लोकतन्त्र हो? यदि सांसदले पार्टीको कुरा मानेन भने पद जान्छ र पार्टीले जनताको जनादेश मानेन भने पद त्यो पार्टी खारेज हुनुपर्छ कि पर्दैन भन्ने प्रश्न गर्न चाहन्छु। र आज प्राकृतिक साधन स्रोतको खुलेआम दोहन भइरहेको छ। नेपाली जनताको खुन पसिनाको लगानी हुने र त्यसको आम्दानी स्वार्थ समूहले प्राप्त गर्ने, यसरी पुरै प्राकृतिक साधन स्रोतहरू जङ्गल, जल, जमिन सबै निजी स्वार्थमा प्रयोग भइरहेछ। केही स्वार्थ समूहहरू नेताका आसेपासेहरूले लुटिरहँदा देशको विकास कसरी सम्भव छ भन्ने हामी प्रश्न गरेका थियौँ। र तेस्रो, हाम्रो कर आतङ्क छ। नेपालमा करै कर छ, कर लिने सरकारहरू बढी छ, सरकारी निकाय बढेको बढेछ, देशलाई बोझ भयो। सरकार नेतृत्व हुनुपर्थ्यो, अभिभावक जस्तो हुनुपर्थ्यो, कमाएर जनतालाई पाल्ने हुनुपर्थ्यो, आज जनतामाथि बोझ भयो। नेतृत्व भनेको लिड गर्नु हुनुपर्थ्यो।
मान्य सदस्य छिरिम डन्डुल लामा भोटे।
धन्यवाद सभामुख महोदय। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्न यो छ कि हिमाल समृद्धि अभियान के अरे कार्यक्रम आएन, हिमाल बचाउँ, शिर बचाउँ, जीवन बचाउँ, मुटु र मृगौला बचाउँ भनेर मैले अस्ति पनि भनेको थिएँ। एउटा त्यसप्रति के गरिराखेको छ, के सोचिराखेको छ? हिमाल बचेन भने तपाईँहरू जुनसुकै हामीहरू कुरा गर्दै नगरे हुन्छ, के माननीय मन्त्रीको कुरा गर्ने, हिमालय छैन भनेपछि। त्यस कारणले एउटा त्यो, अर्कोतिर कर्णालीलाई एउटा झापामा लगाएको भ्यू टावरलाई अरबौँ रुपियाँ 100 मिटर अल्को 18औं तलाको घर लाउँछ भने हामी कर्णाली 10 जिल्लाको लागि त्यही भ्यू टावरको जति बजेट नआउने। अब यो बजेटमा कर्णालीलाई उचित बजेटको व्यवस्था गरेको होला भनेर आशा त गर्छु। आएन भने हामी तपाईलाई फिरात गर्छु।
माननीय सदस्य ज्ञानु बस्नेत सुवेदी।
सम्माननीय सभामुख महोदय मार्फत म प्रधानमन्त्रीज्यूलाई प्रश्न सोध्न चाहन्छु। यो भूमि ब्याङ्क सम्बन्धी जुन नीति कार्यक्रममा यहाँले ल्याउनु भएको छ, यसले किसानहरूलाई, जो साना किसानहरूलाई चाहिँ आफ्नो जग्गा आफैले जोत्न नपाउने स्थिति, विदेश गएका किसानहरूलाई आत्महत्या, आफ्नो जमिन लामो समयसम्म प्रयोग गर्न नपाएर आत्महत्या गर्ने स्थितिमा पुर्याउने र दलालहरू, बिचौलियाहरू र जसले चाहिँ विभिन्न माध्यमबाट जग्गाहरू जोडिराखेका छन् उनीहरूलाई भूमि ब्याङ्क मार्फत चाहिँ उनीहरूको हितमा जुन कार्यक्रम आएको छ, यो कार्यक्रमलाई कसरी चाहिँ किसान, जसरी संविधानमा किसानको पक्षमा भनेर आइराखेको छ र यो भूमि ब्याङ्कले कसरी किसानको हितमा गर्न सक्छ भन्ने कुरा म प्रधानमन्त्रीज्यूलाई प्रश्न सोध्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य नारायणी शर्मा।
सम्माननीय सभामुखज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूलाई मैले प्रश्न सोध्न चाहन्छु। लुम्बिनी प्रदेशको गढवा र राप्ती गाउँपालिका, जहाँ लुम्बिनी प्रदेशको राजधानी हो, त्यहाँको जग्गा 77 सालदेखि रोकुवा गरिएको छ। त्यहाँ किताबन्दी अहिलेसम्म हुन सकिराखेको छैन। त्यहाँका बच्चाहरू पढाउने कुरा, बच्चा बिरामी, घर परिवार बिरामी हुँदा र अरू सामान्य समस्या पर्दा पनि जनताहरूले आफ्नो जग्गा बिक्री गर्न नपाउँदा ठुलो समस्यामा परिराखेका छन्। त्यसकारण यो जग्गा बिक्री गर्न पाउने कानुनी प्रावधान चाहिँ कहिलेसम्म बन्न सक्छ, यो कुरा पहिलेको सरकारसित छलफल हुँदै यहाँसम्म आएको छ, अहिलेसम्म पनि भएको छैन। म यो प्रश्न सोध्न चाहन्छु। यस सँगसँगै दोस्रो प्रश्न, उखु किसानहरूले लामो समय आन्दोलन गरे र त्यस पछाडि उद्योग मन्त्रालय हुँदै उद्योगपतिहरूसँग छलफल गर्दै जाँदा एउटा सहमति बन्यो। अहिले उद्योग मन्त्रालयले दिनपर्छ भन्ने उद्योगपतिहरू र उद्योगपतिले दिनपर्छ भन्ने उद्योग मन्त्रालय जस्तो भइराखेको छ, उनीहरूले आफूले गरेको श्रमको मूल्य कहिले पाउँछन्, यो प्रश्न सोध्न चाहन्छु।
माननीय सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई उक्त स्पष्टीकरणको क्रममा उठेका प्रश्नहरूको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, मान्य सदस्यहरूले उत्साहका साथ छलफलमा भाग पनि लिनुभयो र अहिले त्यही तदारुकताका साथ, उत्साहका साथ फेरि पूरक प्रश्नहरूमा पनि भाग लिनुभएको छ। पूरक प्रश्नहरूका लागि म मान्यज्यूहरूलाई धन्यवाद भन्न चाहन्छु। एउटा त निजीकरणको विषय, विराटनगरको विकासको कुरा उठाउनु भएको थियो।
विराटनगर पहिले प्रमुख औद्योगिक क्षेत्र थियो। विकासको अभियान चल्दै जाँदा विराटनगरलाई अरू सहरहरूले जिते होला। एउटाले जितेपछि सधैँ एउटै जितुवा हुनुपर्छ भन्ने पनि छैन। प्रतिस्पर्धा गर्नु पर्यो, अर्कोले पनि जित्न सक्छ, अर्को अगाडि लाग्यो भने ठिकै छ नि। विराटनगर पनि विकास गर्दैछ, विराटनगरले पनि विकास गर्छ, अरूले पनि विकास गर्छन्। जसले विकास गर्छ त्यो एक नम्बर, धेरै विकास गर्ने एक नम्बर हुन्छ, दोस्रो विकास गर्ने दोस्रो नम्बर हुन्छ, त्यस्तै हो। अब मैले प्रधानमन्त्रीको हिसाबमा, म नगरपालिकाको मेयर होइन कि त्यहाँको विकासमा सम्पूर्ण रूपमा केन्द्रित हौँ। मैले सिँगै देश विकास गरोस्, सिँगै देश प्रतिस्पर्धामा उत्रियोस् भन्ने नै सोच्नुपर्छ, विराटनगरका लागि मात्रै होइन। कर्णालीको प्रश्न उठेको छ, मैले विराटनगर ध्यान दिँदै गर्दा कर्णालीको पनि ध्यान दिनुपर्छ। र निजीकरण हामीले अन्धाधुन्दा निजीकरण भनेका छैनौँ, निजी क्षेत्रसँगको सहकार्य भनेका छौँ। निजी क्षेत्रसँग सहकार्य गर्ने हो र सरकारले मात्रै चलाउँछ भनेर सधैँ घाटाको काम सरकारले गर्नु हुँदैन। सरकारले आफ्ना कमी कमजोरी, आफ्ना सीमाहरूलाई पनि बुझ्नुपर्छ र निजी क्षेत्र को केही कुराहरूमा, केही पक्षहरूमा निजी क्षेत्रको सामर्थ्य त्यसलाई पनि स्वीकार्नुपर्छ। त्यसकारण निजी क्षेत्र, सार्वजनिक क्षेत्र र निजी क्षेत्रको सहकार्य, सार्वजनिक क्षेत्र र निजी क्षेत्र सँगसँगै जाने कुरा र एक अर्कालाई अर्थतन्त्रका पूरकको रूपमा बुझ्ने कुरा र विरोधीको रूपमा होइन, सहयोगीको रूपमा बुझ्ने र सहकार्य गर्दै जाने नीति सरकारले अवलम्बन गर्नुपर्छ। त्यही नीति अवलम्बन गरेको छ। जनताको बहुदलीय जनवादको कुरा मान्यजीले प्रश्न गर्नुभएको छ। जनताको बहुदलीय जनवाद वास्तवमा राम्रो सिद्धान्त हो, त्यसलाई सम्झिएर त्यस बाटोमा जानुपर्छ भन्ने जुन विचार राख्नुभयो, धन्यवाद छ। कर्णालीको विकासको कुरा मान्यजीले उठाउनु हो। मैले बिर्सेँ कसले उठाउनुभयो, तर सायद अलिक भर्खर भर्खरै यसैपल्ट यसै संसदमा आउनुभएको हुनाले अलिक चर्कै कुरा गर्नुपर्ने हो कि जस्तो पनि लाग्छ। नत्र कर्णालीको विकास सजिलो त छैन, तर अब हुम्लाको सदरमुकाममा पनि गाडी पुग्दैछ। अब 15-20 दिन जसोमा त्यहाँ बेली ब्रिज पनि खोलामा हालिँदैछ र अब यहाँबाट गाडी चढेपछि त्यो गाडी कर्णालीसम्म पुग्छ, सिमकोटसम्म पुग्छ। कर्णालीको एउटा ठाउँ मात्रै होइन, सबभन्दा पल्लो छेउको पल्लो ठाउँ भनेको सिमीकोट मानिन्छ। त्यसलाई उताबाट जोड्ने काम पनि हुँदैछ। के अरे के नाका भन्छ त्यसलाई, हेल्सा नाकाबाट, अर्थात् यहाँदेखि हेल्सासम्म। डोल्पा विकास भइरहेको छ। डोल्पामा अखबारहरूमा हेरिरहनु भएको होला, पुल बनाउन अगाडिदेखि 6 महिना अगाडिदेखि सरकारले कोसिस गरिरहेको छ। त्यहाँ ठाउँका लागि लिएर विवाद भइरहेको छ त्यहाँका स्थानीय जनताको, त्यसले गर्दा पुल बन्न सकिरहेको छैन। कर्णाली करिडर बनेको छ, भेरी करिडर बनेको छ, अरू विभिन्न त्यहाँ पनि कर्णालीमा विद्युतीकरण भएको छ, खानेपानीका आयोजनाहरू पुगेका छन्, विद्यालय व्यापक रूपमा बनेका छन्, विद्यार्थीहरू उत्साहका साथ पढ्ने वातावरण बनेको छ। पहिले कर्णालीमा विद्यालयको मुख देख्नु भनेको बडा गाह्रो कुरा थियो। पहिले छोरीहरूले पढ्नु भनेको ठुलो कुरा थियो। अहिले सामान्य कुरा भएको छ। छात्र र छात्राको सङ्ख्या बराबर छ। अस्ति एउटा जिल्ला सायद कालीकोटमा होला, पहिलेभन्दा छात्राहरूले पढ्ने मात्रै होइन, छात्राहरूको सङ्ख्या एसई दिनेमा छात्रहरूको भन्दा छात्राहरूको सङ्ख्या बढी छ, त्यस ठाउँमा पुगिसकेको छ। एउटा जिल्लाको मात्रै कुरा गर्ने हो भने त्यहाँ कतिवटा अस्पताल छन्, कति आयुर्वेदिक अस्पताल पनि छ त्यहाँ। कालीकोटकै कुरा गर्ने हो भने जुम्ला त त्यहाँ एयरपोर्ट छ, स्वास्थ्य विज्ञान प्रतिष्ठान छ, त्यसको शाखाको रूपमा दैलेखमा अर्को फुकेट कर्णाली त्यहाँनिर 50 बेडको हस्पिटल बनाइँदैछ र त्यसले अछामदेखि लिएर कर्णालीका सबैतिरका मानिसहरूलाई सेवा उपलब्ध गराउने कुरामा मद्दत पुर्याउनेछ। तसर्थ कर्णालीको विकासमा ध्यान नपुगेको छैन। यो स्वास्थ्य विज्ञान प्रतिष्ठान, अरू विद्यालयहरू, एयरपोर्ट, बाटाहरू, सिजा उपत्यका जो पुरानो गौरवपूर्ण इतिहास बोकेको थलो हो, त्यसलाई तदनुसार नै विकास गर्नका निम्ति त्यहीँबाट मुगु कर्णाली जाने रारा पुग्ने बाटो त्यहीँबाट बनेको छ, त्यहीँबाट जान्छ। र चन्दननाथमा एयरपोर्टै छ। अगाडिदेखि त्यहाँ सन्त चन्दननाथले मार्सी चामल ल्याएर, मार्सी चामल अहिले व्यापक रूपमा चर्चित पनि छ, कर्णालीको जुम्लाको मार्सी चामल। मैले पनि कर्णालीको मार्सी चामल चाखेको कुरो यहाँहरूलाई जानकारी नै होला। र कर्णाली, अब कर्णालीमा यार्सा गुम्बा मात्रै होइन, गुची च्याउ जस्ता ताप्लेजुङदेखि हुम्लासम्म गुची च्याउ प्राप्त हुन्छ, तर सबभन्दा बढी दामी, राम्रो र प्रभावकारी गुची च्याउ डोल्पाको भनिन्छ। त्यहाँको कृषि खास गरी स्याउ, जैतुन जस्ता खेतीहरू हुन सक्छन्, ती कुराहरूमा ध्यान दिइएको छ। र शिक्षामा, स्वास्थ्यमा, कनेक्टिभिटीमा, विद्युतीकरणमा, वैकल्पिक ऊर्जाको व्यवस्था गरेर पनि विद्युतीकरण जहाँ जल ऊर्जा पुग्न सक्दैन त्यस्ता ठाउँहरूमा जहाँ ट्रान्समिसन लाइन छैन अथवा त्यसको क्यारियर छैन त्यो ठाउँमा वैकल्पिक व्यवस्था गरेर पुर्याइएको छ ऊर्जा। त्यसकारण आज कर्णाली अब कसैलाई मन लागेर केही पनि भएको छैन भन्नु बेग्लै कुरा हो। के के भएको छ त म यहीँबाट दर्जनौँ कुराहरू यो ठुला कुराहरू भएका छन् भन्न सक्छु भने त्यहाँ कुराहरू भएका छन्, काम भएको छ र त्यहाँका मान्छेहरू खुसी छन्। हिजो त्यहाँबाट कालीकोटका मान्छेको अभिव्यक्ति अस्ति मैले सुनेको थिएँ, 26 दिन लगाएर नेपालगञ्ज पुगेर त्यहाँबाट नुन लिएर जानु पर्थ्यो, माथिबाट जाँदा राडी पाखी केही बोकेर बेच्न जानु पर्थ्यो र फर्किँदाखेरि नुन लिएर फर्किनु पर्थ्यो, 26 दिन लाग्थ्यो। अर्थात् झन्डै एक महिना खुरुखुरु हिँड्दा हिँड्ने मान्छेहरूलाई पनि 26 दिन लाग्थ्यो भने आज यस्तो सुविधा पुगेको छ कि झन्डै झन्डै घरै पछि आँगनै आँगनै जस्तो बाटो पुगेको छ। त यो सुविधाहरू भएको छ, तर पर्याप्त भएको छ भन्ने कुरा होइन। कर्णालीको अझै विकास गर्न जरुरी छ र त्यसमा सरकारको ध्यान गएको छ भन्ने कुरा म मान्यज्यूलाई भन्न चाहन्छु। धारा 270 को कुरा गर्नुभयो। धारा 270 संविधान लेख्दादेखि संविधान जारी गर्दासम्म विभिन्न छलफलका चरणहरूमा र त्यसपछि संविधानको कार्यान्वयनको चरणमासम्म पनि संविधानको धारा 270 को कुरा जुन मान्यजीले उठाउनु भएको छ त्यसमा अभिव्यक्तिको स्वतन्त्रता होला। म विपक्षी आवाजलाई सम्मान गर्छु, त्यसकै लागि लडेको छु। म आफै विपक्षमा लामो समय बसेको हुँ, तर म विपक्षमा थिएँ, सत्यको विपक्षमा होइन, अन्यायको, तानाशाहीको, अधिनायकवादको, एकदलीय एकाधिकारवादी प्रणालीको, बोल्न लेख्न नपाइने, प्रकाशन स्वतन्त्रता नपाइने, हिँड्न डुल्न नपाइने, रोजेको व्यवसाय पनि गर्न नपाइने राणा शासनबाट फुत्किएका थियौँ हामी नेपालीहरू। तर फेरि शाही चङ्गुलमा परेर तावाबाट फुत्किएको भुङ्ग्रोमा भन्छ नि, तावाबाट त हाम फालिएको थियो, भुङ्ग्रामा परिनु पर्यो। फेरि हामीले अधिनायकवादको हो, त्यसको विरोधमा हामी लडेका थियौँ, बेठीका विरुद्ध लडेका थियौँ। हो त्यस बेला चाहिँ संविधानको धारा 270 पनि थिएन र 70 भन्न पनि पाइँदैन थियो। झुटा मुद्दा लगाएर रिस उठेपछि थुन्थ्यो र मुद्दा सकियो भने त्यसै थुन्थ्यो। मै उदाहरण छु। झुटा मुद्दा लगाएर 10 वर्ष थुन्यो, मुद्दा सिद्धिएपछि अरू 4 वर्ष फ्रीमा थुन्यो, फ्रीमा, मुद्दा छैन केही छैन, यत्तिकै थुन्यो। यस्तो प्रणालीको विरुद्ध लड्नै पर्थ्यो, लडेको हो। त्यस्ता प्रणालीका नायकहरू, अधिनायकहरू फाल्नै पर्थ्यो, फालिएको हो। म निवेदन गर्छु त्यसका निम्ति हाम्रा मान्यज्यूहरू, युवा मान्यज्यूहरू, त्यसमा पनि नयाँ नवीन चेतनाका मान्यज्यूहरू कहाँ हजार वर्ष पुरानो प्रणालीको सम्भाग भएर त्यसको वकालती गरेर धन्न कालोकोट लाउनु भएको छैन। म धन्यवाद भन्न चाहन्छु वकालतीका लागि। त्यसको कहाँ गरेर हिँड्नुभएको। तर धारा 270 ले अधिकार दिन्छ नै, अधिकार दिन्छ। तब त हामी यहाँ संसदमा छौँ, अधिकार पाइएन र हामी संसदमा छौँ, विचार व्यक्त गर्न पाइन्छ, थोत्रो पनि विचार व्यक्त गर्न पाइन्छ, विचार व्यक्त गर्न पाइन्छ जति थोत्रो भए पनि। तर त्यसका लागि म धेरै भन्न चाहन्न। आह्वान कसले गरेको थियो चैत्र 15 गतेको त्यस वितण्डाको आयोजक को थियो? अहिले कोही माइबापै निस्किँदैन त्यो दिनको घटनाको। बेवारिस जन्माउने को हो? मातापिता को हुन्? पत्तो छैन अहिले त। तपाईँ हो भन्दा म त होइन भन्छ, तपाईँ हो भन्दा म त होइन, कोही पनि होइन, सबै निर्दोष छ। के ती घर आफै दशा लागेर जले? के ती घर आफै त्यो जडीबुटीको औषधि कारखाना दिक्क लागेर अब जल्छु भनेर आत्मदाह गरे हो त्यसले? त्यत्रो गरेको छ त मान्छे को हो? अब यो चाहिँ 270 ले भन्दैन, दिँदैन, यति मात्रै कुरा भनेको। एकजनाले भनेको मैले सुने, एकजना मान्यजीले बोल्नुभएको मैले सुने, त्यही पनि एउटा पार्टीको अध्यक्षले नै, कि राजा ल्याउने सम्झौता गर, होइन भने भाग्न तयार हो। कहाँ भाग्ने, कहाँ भाग्ने? एउटा थोत्रो संस्थाको तर्फबाट, मक्काको खिएको ढलेको सडेको संस्थाको तर्फबाट नेपाली जनतालाई लर्कार्ने, भाग्नुपर्छ तिमीहरू भनेर। नेपाली जनता भाग्दैन, नेपाली जनता भाग्ने ठाउँ पनि छैन। नेपाली जनता यस देशका सबभन्दा बढी हकदार हुन् र त्यो हक कायम गरेर नेपाली जनता बस्छन्। नेपाली जनता भाग्ने होइन। अर्को यहाँहरू जस्तो हामीलाई भने होला भाग्ने भनेर, हामी त अलिक बुढा पनि भइसक्यौँ, कुद्न सक्दैनौँ। तपाईँहरू जस्तो जवानलाई मिल्छ, जवान जवानलाई मिल्छ, भन्ने वक्तालाई मिल्छ, जवानलाई। अब हामी अलिक पाका मान्छे कहाँ भाग्ने हो, कहाँ कुद्ने है? यतिसम्म त नभनौँ भन्छु म। यो 270 ले यस्तो भन्दैन क्या। 270 भन्ने संविधानको उल्लेख गर्ने, संविधान नमान्ने, संविधान फाल्छु, यो संविधान मान्दिनँ भन्ने, चाहिए बेला त त्यही संविधानको धारा चाहिँदो रहेछ त।
चाहिन्छ। त्यसकारण यो अहिलेको संविधानले 270 धारा व्यवस्था गरेका छ, यसमा हरेकका अधिकारहरू सुरक्षित छन्। म आश्वस्त पार्न चाहन्छु सबै मान्यज्यूहरूलाई, अहिलेको सरकार नेपाली कङ्ग्रेस र नेकपा एमाले दुईटा देशका सबभन्दा पुराना, सबभन्दा डेमोक्रेटिक सङ्घर्षमा योगदान गरेका, इतिहास भएका, यो परिवर्तनको अगुवाई गरेका, परिवर्तन ल्याएका पार्टीहरूले सोची विचारिकन बनाएको स्थिरता, स्थायित्व र लोकतन्त्रका लागिको त्यसका निम्ति for the cause of democracy यो बनेको हो, त्यसको स्ट्रेन्थनिङका लागि यो बनेको हो। त्यसकारण यसमा त्यसै अनुसार लिइदिन म आग्रह गर्न चाहन्छु। र यस सरकारले कसैमाथि अन्याय गर्ने, कसैका हक अधिकार खोज्ने कल्पना पनि गर्न सक्दैन। यसका नेताहरू यसैका लागि लडेर आएका छन्, यसैका लागि। र डेमोक्रेसी अलिकति मैले भन्दा त्यति राम्रो त हुँदैन, तर हामी डेमोक्रेसीका लागि रङरूट पनि होइनौँ, संसदका लागि पनि रङरूट होइनौँ। हामी एउटा प्रतिबद्धताका साथ सङ्घर्ष गरेर भिडेर आएका शक्ति हौँ र त्यो सङ्कल्पका साथ हामीले काम गरेका छौँ। दलितका लागि केही परेन भन्नुहुन्छ, यो दलितका लागि नपर्ने वा दलितमा ध्यान पुगेन भन्ने कुरा फुर्सदले नीति कार्यक्रम पढ्नुहुन, सामाजिक न्याय समानताका पक्षमा यसले उठाएका आवाज, यसले गर्न खोजेका कामहरू बुझ्न, सामाजिक न्याय र समानताका निम्तिको यसको प्रतिबद्धता पुनः ध्यान दिन म आग्रह गर्न चाहन्छु। र नेपाल ग्रे लिस्टमा परेको सम्बन्धमा भन्नुभएको छ, यो अघिल्ला सरकारहरूले के के गरे गरे ग्रे लिस्टमा नपारौँ भनेर बचाउन खोजेको समय नै पुगेन हामीलाई, बिग्रिसकेको रहेछ, धेरै बिग्रिसक्यो। ग्रे लिस्टमा त अहिले ग्रे लिस्टमा पर्यो, कपी काट्या बेला फेल भएको र जाँच दिने बेला फेल भएको भन्ने थाहा पाउनु पर्दैन। पढ्ने बेला फेल हुन्छ, जाँच दिने बेला फेल हुन्छ, अनि कपी काट्ने बेला त जे छ त्यही अनुसार नै नम्बर पाउने हो। अहिलेको सरकार कपी काट्ने बेलाको सरकार हो। दाङको एयरपोर्टको कुरा भन्नुभएको छ, दाङको घोराई तुलसीपुर बाटोको कुरा गर्नुभएको छ, अरू कुराहरू गर्नुभएको छ। ढुक्क हुनुहोस्, एयरपोर्ट विस्तार हुनेछ, घोराई तुलसीपुर बाटो पनि गजबले बन्नेछ छिटै। मलखाद कारखानाको कुरा गर्नुभएको छ, सरकार योजना बनाउँदैछ, मलखाद कारखाना नेपालमा बनाइन्छ र मलखाद कारखाना अलिकति भिन्न ढङ्गले बनाउने नेपालको सोच छ, अलिकति नयाँ तरिकाले बनाउने सोच छ। जुन मेटेरियल हिजो प्रयोग गर्थ्यौँ हामी त्योभन्दा अलिक फरक ढङ्गले, जमिनका लागि अलिक बढी मित्रतापूर्ण, जमिनलाई बिरामी रोगी नबनाउने वा कम बनाउने त्यो प्रकारका कुराहरू सोचेर नयाँ ढङ्गले मलखाद कारखाना छिटै बनाउँछौँ हामी। यसको फर्मुलाको सम्बन्धमा अहिले मैले धेरै केही भनिरहनु पर्दैन। र वन क्षेत्रको सम्बन्धमा हिजो र आज वन मन्त्रालयले एउटा गोष्ठी गरिरहेको छ। त्यस गोष्ठीको उद्घाटनमा पनि मैले हिजो भनेको थिएँ, वनको सन्दर्भमा वन अहिले 46% वन पुगेको छ र वनको सन्दर्भमा यसभन्दा अघिका सरकारहरू पनि तुलनात्मक रूपमा वनको सन्दर्भमा सकारात्मक देखिन्छ र राम्रै काम गरेको देखिन्छ। त्यसै कारण पहिले जस्तो वन विनाश हुने र राजनीतिका लागि वन क्षेत्रको प्रयोग हुने कुराहरू त्यति हुन पाएको छैन र बीचमा अलिकति हुन खोजेको थियो, त्यसलाई रोकिएको छ र त्यो अब हुन सक्ने अवस्था पनि छैन। र वनको सुरक्षा र वनको सदुपयोग यस कुरामा सरकारको ध्यान गएको छ।
फोहोर मैला व्यवस्थापन नयाँ कुरा होइन, सरकारले नयाँ विधिबाट फोहोर मैला व्यवस्थापनको कुरो सोचिरहेको छ। शिक्षा सेवा आयोग बिर्सिया छैन, 243 धारा पनि सम्झिएकै कुरा हो। पाठ्यक्रममा एकरूपता भन्ने कुराको सन्दर्भमा अहिले लामो बहस नगरौँ कि जस्तो लाग्छ। बुर्तिबाङ सडक आदिको कुरा गर्नुभएको छ, यो निर्माणाधीन छ। एयरपोर्टहरू, अनावश्यक एयरपोर्टहरू के गर्ने भन्नुभएको छ। पहिले बाटा नपुग्दाखेरि एयरपोर्ट जरुरी नै थिएन बनाएको, ट्विनेटरको जमाना थियो, बाटा थिएनन्, अनि बाटा छैनन्, बाटा पुर्याउन सकिँदैन, सबभन्दा सजिलो त यसो तासतुस पारेर एयरपोर्ट बनाएको थिए। कमसेकम ट्विनेटर गएर बस्थ्यो, मान्छेलाई ल्याउँथ्यो, अलिकति सुगम बनाएको थियो। ती एयरपोर्टलाई त्यति बेर एयरपोर्ट बनाउनेहरूलाई हामीले अहिले गाली गर्नुपर्ने, सराप्नुपर्ने कुनै आवश्यकता छैन। त्यस बेलाको आवश्यकतै थियो, बनाउनु भयो। अहिले बाटा धेरै बनेका छन्, त्यसो भएर ट्विनेटरको जमाना पनि सिद्धिने, बाटा पनि बन्ने, अनि ती साना एयरपोर्टहरू अलिकति पर्याप्त उपयोगी नदेखिने। अब झुलाघाटबाट सोझै चिवा भन्ज्याङ पहाडै पहाड भित्रैभित्र पुग्न सकिन्छ। महाकालीको खलङ्गासम्म त पुगिसक्यो, त्यहाँबाट माथितिर जाने पनि हामी बजेट छुट्याइराखेका छौँ। अहिले पनि त्यहाँ काम भइराखेको छ, डोजरहरू जाँदैछन्, यसरी काम भइराखेको छ। अरू ठाउँमा भन्ने हो भने यहाँ झापाको सुरु सबभन्दा होचो भूभाग, यद्यपि आन्दोलन गर्दा पनि रहरलाग्दो ठाउँ, केराका पातबाट खाना खाएर सुरु गरौँ गरौँ लाग्ने खालको ठाउँ होचो भूभाग, त्यो भूभागदेखि कञ्चनजङ्घाको पल्लापट्टिसम्म तिपतालासम्मको बाटो क्लियर भइसकेको छ। यस्ता थुप्रो बाटोहरू क्लियर भएका छन्। त्यसकारण आसेपासे पुँजीवादको कुरा गर्नुभएको छ। पुँजीवाद त नेपालमा छ नै, आसेपासे पनि होला। आफ्नो अलिक सम्पर्क सम्बन्ध नभएको हुनाले चिनजान भएन, तर त्यसलाई बढावा आसेपासेलाई होइन, पुँजीलाई बढावा दिने हो, पुँजीवादलाई होइन। वाद होइन। हामीले संविधानमा समाजवाद उन्मुख भनेका छौँ, पुँजीवाद होइन। हामीले जनवाद, जनताको वाद ल्याउने, पुँजीवाद, पैसावाद कि मान्छेवाद भन्दा मान्छेवाद ल्याउने नि, समाजवाद ल्याउने, मान्छेवाद ल्याउने, जनतावाद ल्याउने। पुँजी भनेको क्यापिटल, क्यापिटलवाद किन ल्याउने? ह्युम्यानिजम ल्याउने नि, क्यापिटलिजम किन ल्याउने? त्यसकारण सोसलिजम ल्याउने, यो मान्छेसँग सम्बन्धित छ। त्यसर्थ यसमा अहिलेको सरकारले यो आसेपासे पुँजीवाद यस्तोलाई कुनै महत्त्व प्रश्रय केही दिँदैन भन्ने कुरा म मान्यजीलाई ढुक्क आश्वस्त विश्वस्त पार्न चाहन्छु। पुँजीगत खर्च कम हुने गरेकै छ, त्यसलाई प्रभावकारी बनाउने, पुँजीगत खर्च वृद्धि गर्ने भन्ने कुरा उल्लेख गरिएको छ र पुँजीगत खर्चलाई प्रभावकारी ढङ्गले विस्तार गर्ने कुरा नीति तथा कार्यक्रममा पनि आएको छ। र यस सम्बन्धमा अहिलेको पल्टको नीति तथा कार्यक्रमले थुप्रै नयाँ कुराहरू ल्याएको छ। यस सम्बन्धमा सरकारमा रहेका पार्टीहरूको बीचमा छलफल भएको छ र सरकारमा रहेका प्रमुख दुई पार्टीहरूका बीचमा सघन छलफल भएको छ र सघन छलफलबाट थुप्रै नयाँ कुराहरू यसमा राखिएको छ। तदनुसारकै बजेट ल्याउने कुरा गरिएको छ। यो फोहोर मैला व्यवस्थापनको सन्दर्भमा ल्यान्डफिल साइटको पनि कुरा हो। यो अहिलेको सरकार आएपछि गरिएको भएको कुरा होइन। यसको उपयुक्त समाधान र फोहोर मैला व्यवस्थापनको नयाँ विधि, नयाँ तरिकाको सन्दर्भमा सरकार गम्भीर छ, गम्भीरतापूर्वक सोचिरहेको छ। म्याग्नेसाइट लगायतका रुग्ण उद्योगहरूको बारेमा सोध्नुभएको छ। म्याग्नेसाइट लगायतका रुग्ण उद्योगहरूलाई सम्भावना हेरेर, सम्भावना यदि त्यसको प्रतिफल दिने खालको छैन भने त्यसलाई रद्द गर्ने, प्रतिफल दिने खालको छ भने त्यसलाई पुनः सञ्चालन गर्ने। यहाँनिर फेरि आउला म्याग्नेसाइट अथवा अर्को कारखाना, सिमेन्ट कारखाना, अर्को कारखाना भनेर यो सरकारले नै चलाउनुपर्छ, एकलौटी सरकारले चलाउनुपर्छ भनेर आजको जमानामा सरकार चाहिँ सम्पूर्ण रूपमा यस्ता कुराहरूमा अल्झिने र सरकारी मेकानिजमबाट हुने कामहरू घाटामा जाने गरेको सबै हामीलाई थाहा छ। त्यसकारण त्यो मेकानिजमबाट मात्रै होइन कि निजी क्षेत्रलाई पनि सामेल गरेर जाने भन्ने कुरा अगाडि लान पर्यो। कहिले कहिले अब विगतमा भएका कतिपय हिंसात्मक क्रियाकलाप त्यसले पनि यस्ता उद्योगहरूलाई बन्द गर्न, त्यस्ता उद्योगका इक्विपमेन्टहरूलाई आगजनी गर्न आदि जस्ता कामहरू भएका हुनाले पनि ती रोकिएका छन्। तिनीहरूलाई अबको परिस्थितिमा, अब त्यो अवस्था छैन, अनुकूल परिस्थितिलाई सदुपयोग गर्नुपर्दछ र नयाँ ढङ्गले अगाडि बढाउनु पर्दछ सबै उद्योगहरूलाई। बालबालिकाहरूको सन्दर्भमा बजेटले बोल्नेछ, त्यसो भएर म अहिले धेरै यसमा समय धेरै खर्च नगरौँ। यो हामीले नयाँ सुरु गरेका हौँ, पहिले पनि नयाँ चिज अगाडि बढाएका छौँ, यसलाई परिमार्जित गर्दै लगेका छौँ र त्यसको विस्तार पनि हाम्रो सामर्थ्यको विस्तार, आवश्यकता, औचित्य, सामर्थ्यको विस्तार, सामर्थ्यको अवस्था, यो सबै कुरालाई ध्यानमा राखेर यी कामहरू गरिनेछ। नीतिगत छलफल हुने गर्छ भनेर यो त एक वर्षका लागि हामी के गर्छौँ भनेर नीतिगत छलफल हुनै गर्छ, कार्यक्रम बन्नै गर्छ एक वर्षका लागि। नीति पनि नबनाई कार्यक्रम पनि नगरिकन यस वर्ष के गर्छौँ भन्ने कुरा नगरिकन हुँदैन र विकासका क्रममा हामीसँग अनुभवहरू पनि थपिँदै जान्छन्, अनुभवहरू कामको दौरानमा अनुभव पनि थपिँदै जान्छन्, त्यसअनुसार बढाउँदै लानुपर्छ। र अर्को कुरा कार्यक्रमहरू पनि कस्ता कार्यक्रम कसो गर्दा कसरी फलदायी हुँदो रहेछ भन्ने कुरा। र अर्को कुरा यति बेला हामीले स्पष्ट सुशासन युक्त र तीव्र विकासको गति, यी कुराहरू आवश्यक छन्। तदनुसार नीतिमा पनि कार्यक्रममा पनि सुधार गरि नै पर्दछ। र यसपल्ट जब प्रमुख दुईटा ठुला लोकतन्त्रप्रति योगदान गरेका, लोकतन्त्रप्रति प्रतिबद्ध र सोसल डेमोक्रेटिक सोसल अर्डर भन्ने बुझेका पार्टीहरू, यस्तो पार्टीहरूले यी कुराहरूमा ध्यान दिएन भने हुँदैन भनेर हामीले नयाँ तरिकाले यसलाई र संक्षेपीकरण गरेर पनि सूत्रमा अलिक बढी ल्याएका छौँ। मान्यजीहरूले हेर्ने भएको छ। अघि तत्सम्बन्धमा मैले नीतिगत जवाब पनि प्रस्तुत गरिसकेका छु। संसदीय छानबिन समिति यो नयाँ किन ल्यायो भनेर, यस्तो संसदीय छानबिन समिति, अरू छानबिन समिति, पशुपतिमा जलारीका पनि छानबिन समिति हामीले बनाएकै हौँ, कुरा उठेकै हो। अनि छानबिन समितिको यस्तो आधारहीन छानबिन समितिका कुराहरू धेरै वाञ्छनीय हुँदैन। संसदीय छानबिन समिति भनेको गम्भीर विषय हो। यो त संसदमा नयाँ नीति, नयाँ कार्यक्रमहरू छलफल गरेर देशलाई कसरी अगाडि बढाउने भन्ने विषयमा सरकारले आफ्ना एकदमै एडभान्स विचारहरू यो संसद समक्ष, सम्मानित संसद समक्ष प्रस्तुत गरेको विषय हो। अनि त्यसमा के छानबिन समिति, संसदीय छानबिन समिति? संसदले त छलफल गरे होइन र हामीले यति दिनसम्म 19 गते पेश भएको, 20-21 गते बिदा गरेर 22 गतेदेखि त छलफल गरेका गरेछौँ। हिजो एक दिन रोकियो, फेरि आज पनि छलफल अघिसम्म गऱ्यौँ। छलफल यहीँ भएको छ त फेरि यसमाथि छानबिन समिति, के को छानबिन समिति बनाउने भने? त्यस कारण यो फेसन नबनाऊ संसदीय छानबिन समितिलाई मेरो आग्रह छ। यो डिजिटल सर्भिसको सम्बन्धमा कुरा गर्नुभएको छ। पहिले मलाई जहाँसम्म लाग्छ मैले नै डिजिटल नेपालको कुरा गरेको थिएँ, डिजिटलाइजेसनका कुरा गरेको थिएँ। त्यसका निम्ति 4G सेवा विभिन्न सबै जिल्लामा पुर्याउने भनेको थिएँ, त्यसका लागि अप्टिकल फाइबर ओछ्याउने कुरा गरेको थिएँ। ती कामहरू पनि भएका थिए, भएका छन् र अझ एडभान्समेन्टका साथ हामी अगाडि बढ्दैछौँ। त्यसर्थ यसमा के कुरा भन्नुभएको पछि छुट्टै छलफल गर्दाखेरि पनि हुन्छ भन्ने म ठान्छु। यो अस्ति एकजना नेताले छलफल प्रारम्भ गर्दै, नीति तथा कार्यक्रममाथि छलफल प्रारम्भ गर्दै आफूले जानेका नेपालका जाति जनजातिको नाम लिनुभएको थियो। जातिको होइन, जनजाति, दलित आदिको नाम लिनुभएको थियो। मधेसी, दलित, थारू, तामाङ, नेवार, के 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 भन्दै दलित अनि दुर्गम ठाउँका, पछाडि परेका ठाउँका आदि इत्यादि भन्दै अनि महिला, अपाङ्गता भएका व्यक्तिहरू भन्दै भन्दै जानुभएको थियो। 125 जात जाति भएको हुनाले सबैको नाम लिन भ्याउनु भएन, सक्नु भएन, छुटे। सबै जातको नाम लेख्नुपर्ने हो र? सामाजिक न्याय सहित दलित लगायत पिछडिएका सबै समुदायको उत्थान गर्ने गरेको भन्दैखेरि हामीले भनेका छौँ कोही पनि पछाडि पर्नु हुँदैन, सबैलाई अगाडि बढ्ने खालको नीति कार्यक्रम ल्याउने, कोही पनि भोकमरीमा नपरोस्, कोही पनि पछाडि नपरोस् भन्ने नीतिका साथ हामी अगाडि बढ्ने, अधिकारको हिसाबले, अवसरको हिसाबले कसैमा कमी नहोस्। त्यसै कारण संविधान बनाउँदादेखि हामीले संविधानको धारा 16 देखि 48 सम्म, त्यसमा पनि 47 र 48 दुईटा धारा कर्तव्य सम्बन्धी र कार्यान्वयन सम्बन्धी भनिए पनि अरू 31वटा धाराहरू मौलिक हकको सम्बन्धमा हामीले राखेका छौँ र ती मौलिक हकका सम्बन्धमा सबै ती मौलिक हकभित्र पर्दछन् र हामीले संविधानको मौलिक हकका कुराहरू गरेका छौँ, संविधानको मौलिक हक कार्यान्वयन गर्ने कुरा गरेका छौँ र त्यसको परिपूर्ति गच्छे अनुसार गर्दै जाने कुरा गरेका छौँ, त्यसलाई वृद्धि गर्दै लाने कुरा गरेका छौँ। यसमा कोही पनि छुट्यो, कोही पनि नेपाली एकजना पनि छुट्यो भन्ने कुरा होइन। कहीँ पनि कोही पनि छुट्दैन, राउटे पनि छुट्दैन, के पनि छुट्दैन, कुसुन्डाहरू पनि छुट्दैन, कोही पनि छुट्दैन। त्यसकारण म छुटेँ भन्ने कसैले नसोच्नु भए हुन्छ, नठान्नु भए हुन्छ, सबैका लागिको नीति कार्यक्रम हो। र अर्को कुरा के भने हामीले विद्यालय बनेका पनि सबैका लागि हुन्, अस्पताल बनेका सबैका लागि हुन्, बाटा बनेका सबैका लागि हुन्, खानेपानी आयोजना सबैका लागि हुन्, विद्युतीकरण सबैका लागि हो, सञ्चार सबैका लागि हो। त्यो कुरा पनि बुझ्नुपर्छ र विशेष कार्यक्रम विशेष वर्ग र विशेष समुदायका लागि निर्माण गरिने कुरा, विशेष प्राथमिकता दिने कुरा, विशेष जोड दिने कुरा। म त्यो एउटा के शब्द चाहिँ त्यति मैले आफूले भन्न चाहिँ रुचाउन्न भन्ने पोजिटिभ डिस्क्रिमिनेसन भन्ने, डिस्क्रिमिनेसन भन्ने शब्द होइन, विशेष नीति भन्छु मैले चाहिँ। विशेष नीति, विशेष पछाडि परेको वर्ग समुदायलाई अगाडि बढाउन विशेष नीति, त्यो डिस्क्रिमिनेसन होइन। त्यसलाई डिस्क्रिमिनेसन भन्ने शब्दावली उपयुक्त हुँदैन भन्ने लाग्छ मलाई। त्यसकारण विशेष नीति र विशेष कार्यक्रम विशेष व्यवस्थाका साथ यसमा अगाडि बढाइन्छ। त्यसकारण सेन्टिमेन्टल नहुन म साथीहरूलाई आग्रह गर्न चाहन्छु। सुशासन ल्याउने कार्यक्रम खोइ भन्ने पनि प्रश्न आयो। सुशासन ल्याउने यो सबै त सुशासन र विकासका लागि त हो, यो सिँगै नीति कार्यक्रम नयाँ तरिका नयाँ प्रतिबद्धताका साथ। रिङ रोड परियोजनाको कुरा गर्नुभएको छ। रिङ रोड परियोजना सेकेन्ड फेज छिटै बन्दैछ। खोला किनारको जमिन भन्ने कुरा छ। यो खोला किनारको जमिन हामी हौसिएर 50 मिटर खोला किनारबाट छोड्नुपर्ने गऱ्यो भने काठमाडौँमा घर चाहिँ बाँकी रहँदैन होला। त्यसकारण हौसिने कुरा गर्नु हुँदैन। 20 मिटर राख्दा कति के हुन्छ, कति संरचना भत्काउनुपर्छ, के गर्नुपर्छ, मान्छेका नम्बरी जग्गा होलान्, नम्बरी जग्गामा बनाएका घरहरू होलान्, त्यसको क्षतिपूर्ति सरकारले दिन सक्छ कि सक्दैन, ती कुराहरू विचार गर्नुपर्छ होला। त्यसकारण यी पक्षहरूलाई विचार गरेर हामीले छलफल गर्नुपर्छ भन्ने लाग्छ। रुबी भेली म गएकै हो, मैले त्यसको सुन्दरताको सम्भावनाको सबै बोलेको पनि हो, त्यहाँ भाषण गरेको भन्नुभयो, भाषण पनि गरेकै हो। साँच्चै सुन्दर छ, त्यसको विकास गर्नुपर्छ। अब म गएर आउने बित्तिकै रुबी भ्याली झलल्ल हुने त होइन, झलल्ल त पारिसकेको छ, त्यहाँ बिजुली पुर्याएको छ, बाटा पुर्याएको छ। रुबी भ्यालीमा काम त भएको छ त, जहाँ बाटो पुगेको थिएन हिजो, रुबी भ्यालीमा बाटो पुग्छ भन्ने सायद धेरैले सोचेका थिएनन्, त्यो ठाउँमा बाटो पुर्याएको छ। र रुबी भ्यालीबाटै निर्वाचित मान्यजी अगाडि हुनुहुन्छ, त्यहाँको विकास झलझल सम्झेर उहाँ मुस्कुराइरहनु भएको छ। बुढी गण्डकी यसैपल्ट सुरु हुन्छ कि हुँदैन भन्नुभएको छ। पूर्वाधार त्यसको आधार अलिकति पुगी नसकेका हुनाले कति बेर सुरु हुन्छ त्यो भन्न सक्दैन। यसै वर्ष सुरु हुन्छ कि हुँदैन। यस वर्ष सुरु हुनलाई त त्यसका केही पूर्वाधार, ठेक्कापट्टा आदि इत्यादि, डिजाइन कस्तो खालको चाहिँ प्रोजेक्ट बनाउने हो भन्ने कुरा सबै पूर्वाधार तयार भएको हुनुपर्छ। त्यो अलिकति पुगेको छैन कि, त्यसो भएर यसै वर्ष सकिन्न कि, तर त्यो बनाउने हो, त्यसलाई खेर जान दिने होइन। औद्योगिक क्षेत्रहरू हो, हामीले औद्योगिक क्षेत्रहरू बनायौँ, बिचमा विकासतिर ध्यान नजाने, अन्त अन्त ध्यान जाने के के भयो पनि ती अगाडि बढेनन्, अब अगाडि बढ्छन्। स्वास्थ्य बिमाको सम्बन्धमा नीति कार्यक्रममा प्रश्न बोलिएको छ र मैले अघि पनि बोलेको छु। विदेशमा रहेका श्रमिकहरूको सन्दर्भमा नेपाल सरकारले त्यहाँका सरकारहरूसँग सम्झौता गरेर इजाजत दिने बेलामा नै सम्झौता गरेर के कस्ता शर्तहरू बमोजिम पठाउने गरिएको छ र अझ हामी अत्यन्त संवेदनशील छौँ, त्यस सन्दर्भमा हामीले ध्यान दिन्छौँ। वन जङ्गलको संरक्षण गर्नुपर्छ, एकदम ठिक छ। एकजना साथीले हिमाल बचाउँ भन्नुभयो, एकदम राम्रो कुरा गर्नुभयो। त्यसैका लागि आउँदो जेठ 2, 3 र 4 गते हामी सगरमाथा संवाद भनेर एउटा अन्तर्राष्ट्रिय स्तरकै कार्यक्रम आयोजना गरिरहेका छौँ, जसबाट दुनियाँको ध्यान आकर्षित गर्नेछौँ। मैले अघि भर्खर मात्रै पनि यही विषयमा भनिसकेँ कि वातावरणीय प्रश्नलाई लिएर, हिमाल बचाउने प्रश्नलाई लिएर, ग्लेसियरका प्रश्नलाई लिएर तजाकिस्तानमा अहिले सम्मेलन हुनेवाला छ 14, 15, 16 गते जेठमा। तर हामी त्यति बेला यहाँ बजेट प्रस्तुत गर्दै हुन्छौँ। त्यसो भएर हामीले सहभागी हुन माथिल्लो स्तरबाट सहभागी हुन सक्ने अवस्था छैन। तर यति बेला सबैको सहभागिताको हामीले अपेक्षा गरेका हौँ। हामीलाई अलिकति कसो कसो कामको के के कारणले हो यो अलिक यो आन्दोलन सान्दोलन अब यो आवश्यकताका भन्दा पनि लहरका आन्दोलनहरू अलिक चल्दिए, त्यसले गर्दा यो आन्दोलन सान्दोलनले बढी इन्गेज पनि गर्यो अनावश्यक, यो विकासमा बेकार अल्झाउने काम गर्यो क्या। त्यो अल्झाउने काम यस्ताले पनि अलिकति कामको चाप पर्यो। यस्तो कुराहरूलाई हामीले अलिकति अब हामी सुशासन र विकासका मुद्दातिर सिँगै संसद एकजुट भएर जानुपर्छ, सिँगै समाज एकजुट भएर जानुपर्छ, सिँगै नेपाल एकजुट भएर जानुपर्छ भन्ने मेरो आग्रह छ। भूमि ब्याङ्क र बिचौलिया जोत्न नसकेर जमिन छोडेर विदेश गए, अनि त्यहाँ बिचौलियाले दुःख दिए भन्ने प्रश्न कहाँ आयो? जमिन बाँझो छ, छोडेर विदेश जानुभएको छ खनजोत नगरेर। बिचौलियाले बरु त्यो जमिन ब्याङ्कमा राख्दा ब्याङ्कले अरूलाई काम गर्न दिन्छ, त्यसले उत्पादन उत्पादकत्व बढाउँछ, खाली जमिन हुन्छ र त्यो विदेशमा बस्नेले पनि त्यस जमिन बापतको प्रतिफलको हिस्सा पाउँछ। अनि यो बिचौलिया भयो। बिचौलिया भन्ने शब्द जता पनि बिचौलिया। अब त घरमा पनि यसो ठ्याकठुक पऱ्यो भने तँ बिचौलिया। अलिक शब्दको अर्थ सस्तो भयो कि भन्ने लाग्छ मलाई।
उखु किसानले मूल्य कहिले पाउला हुन्? समर्थन मूल्य भनेकै त त्यही हो, लागत कति पर्छ, के कति पर्छ, त्यो सबै हिसाब गरेर समर्थन मूल्य दिइने हो। समर्थन मूल्य दिनु भनेको र बजारको सुनिश्चितता, सरकारले किनिदिने कुराको सुनिश्चितता भनेको उचित मूल्य प्राप्त गर्नु नै हो। त्योभन्दा बढी सरकारले गर्न सक्दैन। यो समर्थन मूल्य निर्धारण गर्ने हो, कति लाग्छ भन्ने कुराहरू किसानसँग लागत मूल्याङ्कन गरेर किसानसँग पनि सरसल्लाह गरेर अनि ल्याउने हो। समर्थन मूल्य दिएर बजारको सुनिश्चितता, समर्थन मूल्य भनेकै बजारको सुनिश्चितता हो। समर्थन मूल्य दिने, मर्का नपर्ने गरी समर्थन मूल्य दिने र बजारको सुनिश्चितता गरेपछि अब फेरि उखु किसानका मर्का भन्ने, हामीले धान किसानलाई समर्थन मूल्य नै दिएका छौँ, गहुँ किसानलाई समर्थन मूल्य, उखुले पेट पालिने होइन, जीवन धानिने होइन। उखुभन्दा महत्त्वपूर्ण त धान होला, गहुँ होला, आलु होला, मकै होला, कोदो होला, फापर होला, यी त जीवन धान्ने कुराहरू हुन् नि। तिनीहरूलाई पनि हामीले समर्थन मूल्यभन्दा बढी दिँदैनौँ। सबैले अझै समर्थन मूल्य पाएको छैन, समर्थन मूल्य दिँदै जानुपर्छ अरूलाई पनि। समर्थन मूल्यभन्दा र बजार सुनिश्चितताभन्दा छुट्टै फेसिलिटी कुनै उत्पादनलाई दिन सक्ने अवस्था अहिले नेपालको छैन। पछि किसानलाई कृषिलाई बढावा दिन अरू चिजहरू पनि गर्न सकिएछ भने त्यति बेरको अवस्थाले दिएसम्म गरिनेछ। रूपन्देहीको कुन पालिकाको कुन वडाको जमिन भन्नुभयो, त्यति साह्रो वडा वडासम्मको गहिरो नलेज मसँग अलिक छैन। फेरि अब त्यहाँ पालिकाको के काम, वडाको के काम, हामीले छिटै नै यसै अधिवेशनबाट ऐन पारित गर्नेछौँ। त्यही कुरा गर्नका लागि, त्यसैका लागि हामीले अध्यादेश जारी गरेका थियौँ। केही कुराहरू अस्पष्ट भए भन्ने कुरा आयो, त्यसकारण त्यस अस्पष्टताले छलफलका लागि हामीले एउटा विधेयकलाई ड्रप गरेका थियौँ, भूमि सम्बन्धी अध्यादेशलाई। अध्यादेश जारी भइसकेर पनि ड्रप गरेका थियौँ। अब यस अधिवेशनबाटै ऐन पास गरेर सबै भूमि सम्बन्धी समस्याको हामी समाधान दिनेछौँ, त्यस मार्फत दिनेछौँ। म फेरि एकपल्ट अत्यन्त रुचिसाथ प्रश्न राख्नुभएकोमा म सबै मान्यज्यूहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मैले पारेको, अहिले स्पष्ट पारेका कुराहरूमा पक्कै पनि मान्यज्यूहरूको बुझ्नसम्म चित्त बुझ्यो होला भन्ने मैले विश्वास लिएको छु। मलाई स्पष्ट पार्ने मौका दिनुभएकोमा म सभामुख महोदयलाई धेरै धेरै धन्यवाद भन्छु। धन्यवाद।